के पछाडि के दिने?
म त यस्तो साह्रो खाना
दिने हो।
होइन यसरी।
खाना खायो भनेर पुरा खाना खायो भनेर।
जाने बेला भने।
उसले गर्दा
खासै
अनि जे पायो त्यही भन्नु लाग्छ त्यसमा। खासै यस्तो भएको थियो।
के झुट बोलिरहेको हो क्या?
झुट बोल्ने।
छैन क्या?
कसरी भेट्यो भनेर झुट बोलेको।
ए हो, तपाईँले झुट बोल्नु भयो?
छैन क्या, म त
म जिम पहिला सुरुमा जिम आएको थिएँ, आफै आऊ जिम आउँदा यस्तो हुन्छ, पुरा फुल आउँछ जिम आयो भने आउँछ, यस्तो हुन्छ उस्तो हुन्छ, भेट्न लागि हुन्छ नि, त्यस्तो गर्दै भए अरे।
ए,
अनि खबर?
बर्थडेमा टेडी बियर, पान्डा पाएको, जे पायो त्यही टेडी बियर पान्डा पाएको जस्तै कालो सेतो।
दिएकी छिन्।
भन्दै त के दिएको?
त्यहाँ छ मेरो बर्थडेमा चाहिँ उसले एउटा
होइन, गेम जितेपछि मैले दिएँ होइन, त्यो चाहिँ कहाँ गयो?
के भयो?
गेम जितिसकेपछि, भक्तपुरको गेम जितेपछि मैले दिएको थिएँ नि एउटा दिन्छ, चक्लेट घुमाएर दिन्छ।
चक्लेट।
मेरो पालो।
मैले गिफ्ट चक्लेट।
मेरो पालो घुमाएर दिने त भयो।
त्यही तिमीले त्यो डार्क चक्लेट दिएको थिएँ, लो सुगरवाला।
होइन। होइन।
के एक्सप्रेस गर्नु, सबै ज्यान साह्रो भइसकेको छ।
है?
तर माया चाहिँ लाग्छ।
है, धेरै माया लाग्छ है। है।
हात खुट्टा नभाँचोस्।
होइन?
यसो छ नि, मेरो पहिलाको जुन जिम थियो नि, बाहिर म चाहिँ 6.5 इयर्स साउदी अरेबिया बसेर आएको हो।
ए हजुर हजुर।
अनि म चाहिँ पहिला चाहिँ लास्ट मोटै थिएँ कि।
ए।
अनि मेरो जुन छिमेको एउटा जिम छ कि, अनि त्यहाँ चाहिँ मलाई एउटा मेरो कारणले भन्दाखेरि एउटा सानो सर्जरी भएको थियो कि मेरो पेटमा।
ए।
अनि त्यसले गर्दा चाहिँ 5 to 6 months मैले बेड रेस्ट जस्तै गरेँ कि।
ए हजुर।
अनि त्यसपछि मेरो वेट एकदम पुट अन भयो, भुँडी यत्रो भयो। मेरो वेट चाहिँ लाइक अब बाहिर हुँदाखेरि ठिकै थियो, फेरि वेट पुट अन भएर चाहिँ 96 केजीसम्म पुग्यो कि।
ए।
अनि 96 केजी पुग्दाखेरि अब घरमा बस्दा बस्दा बोर लाग्यो कि। अनि फेरि चाहिँ म चाहिँ रेस्ट, यहाँ चाहिँ कस्तो भन्दा रेस्टमा आएको थिएँ कि उता साउदी अरेबियाबाट। अनि यहाँ आउँदाखेरि नजिकको जिममा गएँ, पहिला 102 केजी पनि पुगेको थिएँ, त्यहाँ चाहिँ अब ह्युज हुन्छ नि।
ए।
अनि अहिले चाहिँ 71 केजी जति छ। मेरो पुरानो फोटोहरू छ, म तपाईँलाई चाहिन्छ भने देखाउन सक्छु।
ए हजुर हजुर हजुर।
अनि त्यसपछि त्यहाँको जिममा गएँ। अनि त्यहाँको जिममा जाँदाखेरि अब भनौँ न लाइक त्यहाँको केटाहरूले चाहिँ अब मेरो वर्कआउटहरू हेरेर, किनकि बाहिरबाट मैले कसैलाई भनेको थिएँ कि म एउटा ट्रेनर हो भनेर चाहिँ, अनि त्यो अलिकति वर्कआउटहरू हेरेर इम्प्रेस भयो। अनि त्यहाँको ओनरले मलाई यहाँ काम गरिदिनुहोस्, अलिकति हेरिदिनुहोस् भनेर कि। अनि पछि म धेरै मोटो हुनाले गर्दा त्यो केटाहरूले चाहिँ नर्मली मलाई भन्दा कि ऐ गुरु खोइ सिक्स प्याक भनेर भन्ने क्या मलाई।
ए।
अनि जहिले पनि त्यो भनिराख्ने क्या। अब हुन त नर्मली बडी बिल्डरहरूको पाखुरा साखुरा ठुलो हुन्छ, तर सिक्स प्याक त्यति हुँदैन कि। अनि त्यसपछि ओहो लास्टै हेप्यो केटाहरूले भएन भनेर चाहिँ मैले अब नर्मली 4 मन्थमा मैले 3 to 4 मन्थ्समा बिचमा मैले 28 केजीसम्म ड्रप गरेँ कि, घटाएँ कि।
ए। ए हजुर।
अनि घटाएपछि चाहिँ अब सबैले भन्न थाले गेम खेल्न जा, गेम खेल्न जा। अनि त्यो बेला चाहिँ म मिस्टर बुल्सम्यान भइरहेको थिएँ।
ए।
अनि त्यो मेरो फर्स्ट गेम थियो। अनि त्यहाँबाट मैले 4th place पाएको थिएँ कि आफ्नो वेट क्याटेगोरीमा चाहिँ। अब त्यसपछि कस्तो भयो भन्नाले त्यहाँ चाहिँ अब म अलिकति मान्छेहरू चिन्न जान्न थालेँ त्यहाँ चाहिँ, किनकि मैले धेरै ठुलो ट्रान्सफर्मेसन गरेको थिएँ मेरो आफ्नै लाइफको। अनि त्यसपछि उसको चाहिँ हस्पिटलमा ऊ काम गर्थ्यो, ऊ चाहिँ एउटा रेडियोलोजिस्ट हो।
रेडियोलोजिस्ट।
अहिले चाहिँ जिम इन्स्ट्रक्टर, पहिला चाहिँ रेडियोलोजिस्ट थियो। अनि मेडिकल फिल्डबाट बिलोङ गर्थ्यो। उसको हस्पिटल मध्यपुर हस्पिटल ठ्याक्कै अगाडि छ कि हाम्रो मध्यपुर जिमको अगाडि चाहिँ। अनि म चाहिँ प्रायः चाहिँ जान्थेँ। उसको एकजना दिदी हुनुहुन्छ, दिदी उसको चाहिँ होइन, I mean त्यतिकै यानि काम गर्ने फिल्डमा चाहिँ दिदी भन्छ उसले चाहिँ। अनि उहाँलाई उसको चाहिँ म साथी थिएँ क्या। अनि भेट्न जाने यताउता भेटघाट भइरहन्थ्यो क्या। अनि उसको चाहिँ अलिकति वेट कस्तो भन्नाले पुट अन गर्नलाई चाहिँ ऊ जिममा आएको थियो है।
जे पायो त्यही
वेट पुट अन गर्नलाई अनि अलिकति कसले गर्दा मैले त
उसले गर्दा हो,
खासै
अनि जे पायो त्यही भन्नु लाग्छ। त्यसमा खास यस्तो भएको थियो, ऊ I love थियो कि झुट बोल्थ्यो,
ए के झुट बोलिरहेको हो क्या?
छैन क्या,
कसरी भेट्यो भन्दा झुट बोलेको अरे।
ए हो, तपाईँले झुट बोल्नु भयो हो?
छैन क्या, म त
म जिम पहिला सुरुमा जिम आएको थिएँ, आफै आऊ आऊ जिम आउँदा यस्तो हुन्छ पुरा फुलाउने क्या, जिम आयो भने आउँछ यस्तो हुन्छ उस्तो हुन्छ, भेट्न लागि पुरा हुन्छ नि, त्यस्तो गर्दै भयो अरे।
ए ए अँ अँ अँ
अनि फकाउनु परेन।
अनि अहिले चाहिँ जिम आउँदा भेटेको अरे। मेडिकलमा हुँदाखेरि त्यो दिदी पनि हुनुहुन्थ्यो नि त, हाम्रो सुषमा दिदी हाम्रो इन्चार्ज हुनुहुन्छ, अनि एकदम राम्रो मिल्छ कि उसँग मिल्छ मसँग मिल्ने भयो।
ए हजुर। अँ
अनि दिदी हामी बिहान जहिले ब्रेकफास्ट गर्छौँ नि त, अब चिया लन्च त्यो ब्रेकफास्ट गर्दाखेरि हामी जिममा जान्थ्यौँ कि। अनि जिममा जाँदाखेरि कुराहरू हुन्थ्यो दिदीहरूको चाहिँ, म चाहिँ कुरै गर्दिनँ थिएँ, त्यतिकै बसिरहेको हुन्थ्यो। अनि कुराहरू गर्थ्यो, अनि उसले पनि अलिकति के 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 हुन्छ नि लाइक अलिकति मन पराएको जस्तो गरेर स्याटर हान्थ्यो कि।
ए ए अँ
अनि त्यसो भयो। अनि फेरि हस्पिटलमा आएर रेगुलर भेट्न आएको आइ गर्थ्यो कि। अनि एकछिन हामी घुम्न गएको थियो, अनि घुम्न जाने टाइममा चाहिँ होइन गाडीमा बसिरहला, म दुइटा सिटमा बसिरहला, तिम्रो वेट कति ड्रप भयो अरे, आऊ जिम जानुपर्छ, आऊ आऊ भने पुरा बाटोभरि फकाएको कि, जानुपर्छ जिम आउनुपर्छ आऊ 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 भने पुरा बाटोभरि फकाएको, अहिले चाहिँ जिम आएको।
ए ए ए बढी केयर गर्न थाल्नुभयो। ए
सेक्सी फिगर
ए
सिधा भन्दाखेरि होइन, मान्छे पनि रमाइलो।
अँ ए
अब कस्तो भन्नाले ऊ चाहिँ एकदम फ्रेङ्क हुने, जोसँग पनि घुलमिल, अनि नर्मली अब मलाई पनि मन त्यस्तै मान्छेबाट मनपर्ने क्या, अनि अलिकति त्यो ओपन हार्टको, अनि सबै कुरा सेयर गर्ने, अनि हुन्छ नि अलिकति केयर पनि गर्ने त्यस्तो, अनि त्यसले गर्दा चाहिँ अनि परिश्रमी पनि छ, हार्डवर्कर भनौँ।
अँ अँ ए ए
सो
तपाईँहरूमध्ये आफ्नो मनको कुरा सबभन्दा पहिला कसले खोल्नुभयो?
मैले त होइन I love you भनेको छु।
छैन हो, भनेको छैन हो, भनेको छैन,
सबभन्दा पहिला चाहिँ I love you भनेर कसले भन्नुभयो तपाईँहरू मध्येमा?
खोइ भन्यो
होइन यस्तो हुन्छ नि, मलाई पनि थाहा छैन,
थाहा छैन, भनेको छैन, त्यस्तो त भइरहेछ।
भनेको छैन भन्नाले भन्ने होला, तर कस्तो भन्नाले जुन फिलिङ हुन्छ नि, जसरी अब कुनै मान्छेलाई मैले अब भन्दैछु नि, अब I love you भन्दैछु, अनि उसले do मैले क्वेसन गरेँ do you love you भने उसले I love you to भनेर भने जस्तो गर्छ नि, त्यो लभ भनेको फिलिङ हुँदो रहेछ कि, मुखले भनेर होइन कि।
अँ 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 ए अँ ए त्यो मुखले नभन्दा नभन्दै फिलिङ्समा गइसक्नुभयो तपाईँहरू होइन?
इक्जाम्पल त्यो फिलिङ्स त्यही त्यही।
फिलिङ्समा डुबिसक्नुभयो एक हिसाबले होइन?
डुबिसकेको थियो पुरा।
अँ
अनि त्यस्तै कुराहरू त्यहाँबाट भेटघाट भयो।
अँ
अनि मैले चाहिँ उसलाई बिस्तारै बिस्तारै सिकाउनु थालेँ, अनि गेममा जानुपर्छ, यसो गर्नुपर्छ भनेर।
अँ
अनि बिस्तारै बिस्तारै चाहिँ अब ग्रो अप पनि भयो क्या उसको फिगर सुरुदेखि नै अलिकति एथलेटिक बडी हुन्छ नि त्यस्तो टाइपको थियो कि, अनि चाँडै चाँडै इम्प्रुभ भयो।
ए ए
अनि पछि गेम पनि फर्स्ट गेममा कति कुन प्लेस आएको थियो तिम्रो?
फोर्थ
उसको पनि फोर्थ नै आएको थियो कि, मेरो पनि फोर्थ आएको थियो
ए ए ए ए
नेपाल नेसनल वाइड थियो, नेसनल वाइड गेम थियो।
नेसनल वाइड गेममा चाहिँ।
ए ए अनि यता अब यो रेडियोलोजिस्ट एउटा तपाईँको एउटा पेसा थियो नि त उतापट्टि, त्यता छोडेर यता आउँदाखेरि तपाईँको परिवारले चाहिँ अलिकति केही भन्ने खालको कुराहरू
अनि
लाइक
केही भएन?
पुरै नगर्नुहोस्, यस्तो हुन्छ नि, ऊ चाहिँ एउटा ट्रेडिसनल फ्यामिलीबाट आउँछ क्या।
छोड्दाखेरि त
अँ अँ
अब नेवारी ट्रेडिसनल फ्यामिली भनेको एकदमै पुरानो धारणालाई मान्ने के, अब जुन हुन्छ नि गाउँको केटीहरूलाई अब छोपेर राख्नुपर्ने, यानि एकदमै त्यो सप्रेस गरेर राख्नुपर्ने कुराहरू के।
हो हो हो
अब बाई the way उसले पनि चाह्यो भने नि ल म अलिक फर्दर अगाडि बढ्न चाहन्छु भने उसको घरको मान्छे भन्दा नि त्यो छिमेकको मान्छे हुन्छ नि, अब जसरी इक्जाम्पल रिलेटिभहरू, तिनीहरू आएर कान फुक्दैन क्या घरमा, तिम्रो छोरी त यस्तो गर्दैछ, यस्तो अब बिकनी लाएर आएछ, बिकनी लाएर फोटो के भन्छ कम्पिटिसनमा गइरहेछ, त्यस्तो कुराहरू के।
हो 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 हो। खास त तपाईँ उहाँकै करले चाहिँ आउनु भएको भनेर भन्नुभयो नि होइन? तपाईँको आफ्नो चासो चाहिँ कतिको यो क्षेत्रमा चाहिँ?
ए अब चान्स लगाइहाल्छु नि। हजुर के अरे त्यो जस्तै अब हामी गेम खेल्यो नि, अनि गेम खेलेपछि लगभग अलिकति प्रिपरेसन थियो कि मेरो, धेरै पनि प्रिपरेसन भएको थिएन त्यसमा।
अँ ए अँ
अनि अलिकति प्रिपेयर गर्दाखेरि नै अब के केटी, हामी त केटीहरू थोरै थियो कि, लगभग 7जना कि कतिजना आएको थियो कि फर्स्ट
हो
फर्स्ट गेम
गेममै।
अँ अँ
अनि के केटीहरू त लाइक त्यति मात्र आउँदाखेरि त आफूलाई पनि कस्तो फिल हुँदो रहेछ नि त।
हो हो
नेपालभरि केटाहरूको हेर्नु न त्यहाँ पुरा स्टेजमा त बस्ने ठाउँ पनि हुन्छ, केटाहरू त उभिने ठाउँ पनि हुँदैन नि त, उनीहरू त ब्रेक ब्रेक गरेर गर्नुपर्छ, तर केटीहरूको त्यस्तो थिएन नि त।
अँ हजुर हो हो अँ
अनि बिस्तारै बिस्तारै के भन्छ मेडिकलबाट चाहिँ यतापट्टि इन्ट्रेस्ट पनि सर्दै गयो क्या मेरो। अनि त्यसैले मैले मेडिकल छोडेँ।
अब उसले
अनि
अँ
अब लस्करे गेमहरू पनि जित्दै गयो, अनि त्यसले
छोड्दाखेरि
अँ
गर्दा पनि हुन्छ नि अब इन्ट्रेस्ट पनि इन्क्रिज भयो।
अँ
अनि इभन दोस्रो कुरा के थियो भन्नाले उसको अलि पपुलरिटी अलि चाँडै त्यो इम्प्रुभ भयो क्या, मान्छेहरूलाई चिन्यो, अनि हुन्छ नि मान्छेले ऊ यस्तो मान्छे पनि रहेछ।
ए अँ अँ अँ
स्पेसली भक्तपुरमा चाहिँ, भक्तपुरमा कोही त्यस्तो अब हुन्छ नि सिक्स प्याक भएको त मलाई त लाग्दैन कोही छ होला भनेर चाहिँ, केटीमध्ये होला, तर अब त्यही सप्रेस गरेर राख्यो होला मान्छेहरूले त्यो कुरा चाहिँ।
ए ए ए हजुर हजुर ए अँ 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 अँ
अनि ऊ अगाडि बढ्यो, अनि ऊ अलिकति हुन्छ नि पब्लिकली अब आफूलाई राइज गर्यो क्या त्यहाँबाट चाहिँ।
ए एकले अर्कालाई चाहिँ कतिको केयर गर्नुहुन्छ तपाईँहरू मध्येमा? तपाईँ सनमबाटै कुरा गरौँ न।
तपाईँले उहाँलाई केयर कति गर्नुहुन्छ?
केयर त गरिरहेको हुन्छ, ऊ रिसाउँछ मात्र धेरै, त्यति हो।
ए रिसाउनुहुन्छ?
अँ, छिन्के छिन्के रिसाउँछ।
हो।
रिसाउनु भन्दा नि यस्तो हुन्छ नि, हाम्रो वर्क भनेको अलिकति अब
अनि एकैचोटि एग्रेसिभ हुन्छ कि केही कुरामा पनि हुन्छ नि, एग्रेसिभ
ए
खोइ
हुन्छ अनि जे पनि भनिदिन्छ कि रिसाउने बेलामा, कन्ट्रोलै हुँदैन कि उसको।
ए अँ।
अनि त्यतिखेर चाहिँ अनि अलिकति कन्ट्रोल गर कन्ट्रोल गर भन्दा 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 आफै आफूलाई पारा तातिसकेको हुन्छ कि झन् रिसाउँछु।
भनेपछि तपाईँ आफै झन् रिसाइदिनुहुन्छ कि क्या हो?
अँ, म रिसाएँ भने बोल्न पनि आउँदैन, चुप्प लाएर बस्छ।
त्यस्तै हो।
अनि फेरि अनि होइन रिसाएर बेलामा यस्तै बोल्छ यो भनेर हुन्छ नि त। अनि त्यहाँदेखि फेरि बोल्न जानुपर्छ, अनि फेरि रिसाइरहेको हुन्छ कि।
अँ
अनि बिस्तारै बिस्तारै चाहिँ कुल डाउन गऱ्यो, जब कुल डाउन हुन्छ तब।
नर्मली यस्तो हुन्छ नि, बडी बिल्डिङमा चाहिँ जुन हाम्रो अब फुडहरू हुन्छ नि, लाइक अब वर्ष वर्षमा 6-6 महिना 7-7 महिना मान्छे वान टाइप अफ फुडहरू खान्छ, अनि फेरि चाहिँ जहिले पनि डाइटमा बस्नुपर्ने हुन्छ।
अँ अँ हो
अनि त्यसले गर्दा त्यो वान काइन्ड अफ इरिटेसन हुन्छ नि, त्यो क्रिएट हुन्छ कि नर्मली मैले हेर्दाखेरि चाहिँ।
हो
अनि त्यसले गर्दा अलिकति रिस चाँडै उठ्ने, त्यो कन्ट्रोल अलिकति गर्न चाहिँ सकिन्छ, तर अलि हुन्छ नि सराउन्डिङ इन्भाइरोमेन्टमाथि डिपेन्ड गर्छ क्या।
अँ। तपाईँले उहाँको केयर कति गर्नुहुन्छ भनेको चाहिँ जस्तै दैनिकी हरेक कुराहरूमा हुन्छ नि, अब यस्तो गर्ने यस्तो नगर्ने यस्तो गर्नुपर्छ भन्ने कुरादेखि लिएर दैनिक जीवनयापनमा आइपर्ने हरेक कुराहरूमा चाहिँ केयरको कुराहरू छ नि, कति गर्नुहुन्छ?
हुन्छ केयर भन्दा नि अब कस्तो भन्नाले
आफ्नो मान्छेलाई त केयर त गर्नै पर्यो होइन?
लाइक यस्तो हुन्छ नि, अब हरेक कुरा जस्तै के खाने के पिउने कसरी, अनि लाइक नर्मली कसरी हिँड्ने कि अगाडि बढ्न सकिन्छ भनेर चाहिँ वर्कआउटहरू कसरी गर्ने, कसरी आफूलाई बिल्ड गर्ने भनेर कुराहरू चाहिँ त्यसमा चाहिँ अलिकति अब केयर गर्नु भनेको अब चक्लेट दिनका दिन खुवाउनु त्यो त हुन सक्दैन मबाट।
अँ हो हो। अँ अँ अँ
म चाहिँ आफै एउटा त्यो अब यो फिल्डमा लागेको हुनाले गर्दा म अरूलाई पनि त्यो बिगार्न चाहन्न क्या।
हजुर। अँ अँ अँ।
अब चक्लेट खुवाउने, ल मिठो मिठो कुरा खा, यसो गर, त्यो मोमो चाउमिन यताउति म त्यो गर्दिनँ क्या। बरु हरियो घाँसपात खाऊ, चाहिन्छ भने म काटेर बनाएर दिन्छु, त्यो के अरे बोइल गरेर दिन्छु।
ए उहाँले हरियो घाँसपात दिनुभयो भने तपाईँ खानुहुन्छ है?
अँ, खान्छु।
माया गरेको मान्छेले दिएपछि खानै परिहाल्यो है।
अँ अँ।
अनि तपाईँले अब जस्तै उहाँले रिसाउनुहुन्छ भनेर भन्नुभयो नि होइन, त्यसलाई तपाईँले म्यानेज कसरी गर्नुहुन्छ तपाईँले? जस्तै अब उहाँले एक हिसाबले त हुन्छ नि त, जस्तै अब उहाँ रिसाउनु भयो भने तपाईँ अलिकति पानी बनिदिने हो कि होइन, अलिकति फकाउने हो कि
अहिलेसम्म त म्यानेजै गरेर बसेको छु। अँ, पकाउनु पनि होइन।
पानी होइन झन् इरिटेट गर्छ।
हो?
अब मलाई यो काम नगर, मलाई यस्तो रिस उठ्छ भने, अब मलाई काउकुती लाग्यो भने मलाई रिस उठ्छ भने अब झन् खोइ कहाँ लाग्यो, खोइ कहाँ झन् काउकुती लाग्यो त्यस्तो हुन्छ अब होइन, नर्मल कुराहरू हुन्छ नि जुन अब बच्चादेखि नै मन नपर्ने कुराहरू हुन्छ, लाइक मलाई काउकुती लाग्यो भने एकदमै मन पर्दैन क्या त्यो कुराहरू।
अँ झन् पनि रिस उठ्छ तपाईँलाई त्यसो गऱ्यो भनेदेखि। अँ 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 अँ
अनि त्यसले गर्दा झन् ऊ त्यही गरेको हुन्छ क्या।
अँ।
अँ
अब यो प्रेमिल जोडी छ नि तपाईँहरूको होइन, एक्लै अर्कालाई त बुझ्नु पऱ्यो नि होइन र?
त्यही
एक्लै अर्कालाई चाहिँ उसले के गर्दाखेरि चाहिँ यहाँ मनपर्छ होइन, त्यो एक्लै अर्काले बुझ्न सकियो भनेदेखि चाहिँ यो प्रेमिल जोडी झन् राम्रो हुन्छ नि त। त्यो हिसाबले चाहिँ तपाईँहरूले यसलाई कसरी म्यानेज गर्नुभएको छ भन्ने कुरा।
बुझ्नु हिसाबले चाहिँ अब बुझिरहेको हुन्छ होइन।
अँ हो।
नर्मली अब के भन्नु यसको बारेमा चाहिँ
अँ
भन न तिमी,
म के भन्नु अब, भन्न होइन त, पालो पालो भने म सोध्छु।
होइन, पालै पालो भनौँ न।
तिम्रो पालो पहिला।
आफ्नो पालो पहिला, उहाँलाई सोध्दैन पालो।
म नगर्नु
होइन, तपाईँहरू दुईजना मात्रै जसले भन्दा पनि हुन्छ।
उसको पालो पहिला पहिला भन्नु।
म नगर्नु तिम्रो। अब यस्तो छ नि, मनको कुरा बुझ्यो भने चाहिँ आफै कुराहरू मिल्दै जान्छ कि।
अँ
यो होइन कि अब तपाईँले अब यो यही गर्नुपर्छ भनेर यही हुनुपर्छ भने त्यस्तो हुँदैन कि।
तपाईँहरू सबभन्दा पहिला चाहिँ डेटिङ चाहिँ कहाँ जानुभयो?
सबभन्दा पहिला नचिन्ने बेलामा कि चिनेको छ बोयफ्रेन्ड गर्लफ्रेन्ड बनेपछि
नचिन्दा त तपाईँहरू डेटिङै जानु भएन होला नि।
गएको थियो है, गएको थियो ग्रुप लिएर गएको,
अँ जानुभयो?
सुकुटे गएको थियो हामी डेटिङ भन्दा त्यो त ग्रुपै कहाँ ग्रुपमा
ए
ग्रुपै थियो।
डेटिङ जम्दिरहेको अनि
ग्रुपमा डेटिङै हुँदैन नि।
अनि अझ पनि होइन नि त्यति भन्दा कहाँ गएको थियो भन्दै त फर्स्टमा कहाँ दिदीको
यो त्यो दिदीकोमा, दिदीको के बर्थडे होइन,
दिदीकोमा डेटिङ जानुभयो?
दिदीकोमा अरे
दिदीको बर्थडे थियो नि,
ए
त्यो होइन क्या, त्यो डेटिङ हुन्छ दिदीको बर्थडेमा गएको डेटिङ, बर्थडेमा डेटिङ
बर्थडेमा डेटिङ।
डेटिङ भनेको जहाँ पनि हुन्छ यार, मुड हुनुपर्छ
गर्छ त।
होइन, तपाईँहरू दुईजना मात्रै चाहिँ सुरुमा चाहिँ कहाँ जानुभयो भन्नु?
दुईजना मात्र सुरुमा कहाँ गएको थियो ल भन्नु, मलाई त थाहा छ ल भन।
हो र।
अब याद गर्नु भने तिमीले
कहाँ अरे भन न, सुकुटे गएको।
होइन।
अमितजी तपाईँले सम्झिनु पऱ्यो अब।
ओ भन्नु पऱ्यो कहाँ गएको थियो भन त।
मलाई डेट अनि प्लेसको नामै याद हुँदैन नि, त्यसले गर्दा।
त्यो प्लेस त याद गर्नु नै पर्ने थियो कि अलिकति अर्कै ठाउँ थियो नि।
जङ्गलमा
जङ्गलमा कहाँ जङ्गलमा हुनु, जङ्गलमा पनि डेटिङ जान्छ भन, कहाँ गएको थियो?
बसन्तपुर
बसन्तपुर होइन
हो त।
ल सनमजीले भनिदिनु, तपाईँ आफैले भनिदिनु।
होइन,
अँ छिटो
जू गएको थियो होइन,
ए जूमा जानुभयो तपाईँहरू डेटिङ?
ए
डेटिङ पिकनिक
चिडियाघर छोडेर आउनु पऱ्यो नि।
जूमा गएको थियो होइन।
जुमा के के अरे?
के के अरे, जुमा के पनि हेरेन।
त्यही जुमै गएको थियो।
त्यहाँ गएर चाहिँ तपाईँले के के गर्नुभयो?
त्यहाँ गएर पहिला सुरु हामी त गएको बेलामा दिदीहरूसँग गएको थियो होइन, हामी सुषमा दिदीहरू अनि अब दिदीको हुन्छ नि अहिले हस्बेन्ड, अनि हामी चारजना गएको थियो, चारजना पाँचजना गएको थियो, एकजना बहिनी पनि थियो।
ए अँ।
त्यतिखेर फर्स्ट टाइम गएको, त्यतिखेर त अब बाहिरै खाइयो यता त भएन। अनि जब अब गर्लफ्रेन्ड भयो अनि त्यसपछि डेटिङ गएको नि हामी फर्स्ट टिफिन बोकेर आएको थियो उसले, थाहा छ?
ए अँ। ए ए ए ए।
अनि पछि हेरिरहेको थियो कहाँ बसेर खाने, त्यहाँ बसेर खाने हो कि खाने, हामी दुईजना मात्रै टिफिन लिएर खाइरहेको थियो कि, अनि अरू सबैले हेरिरहेको थियो के खायो भने।
ए।
यसो चाहिँ
फेरि टिफिनमा पनि हुन्छ नि लाइक सलाद अन्डाहरू त्यस्तो मात्र के उमारिकन।
अँ। अँ। घरबाटै लिएर जानुभयो?
अनि मान्छेहरू त यस्तो पुरा घाँटी यस्तो यस्तो गरेर हेरिरहेको थियो कि के के रहेछ यिनीहरूको ठाउँमा भनेर पुरा टिफिन बसेर खाएर बसिरहेको थियो, त्यस्तो थियो
ए। ए ए ए भनेको
होइन, पहिला मलाई त्यो बाहिरको मिलहरू कुनै मन पर्दैन क्या त्यस्तो।
चाउमिनहरू।
अनि त्यसले गर्दा चाहिँ
ए अँ।
अनि पिकनिक डेटिङ होइन पिकनिक गएको, पिकनिक फर्स्ट पिकनिक भन्नु न,
नर्मली
त्योभन्दा पछि चाहिँ तपाईँ अब जस्तै त्यो त एक हिसाबले चाहिँ अब डेटिङ भन्ने कि पिकनिक भन्ने त्यो होइन होइन एकदम त्यो माया साटासाट गर्ने हुन्छ नि, ए एकजनाले अर्कोजनाको लाई चाहिँ आफ्नो मनको कुरा चाहिँ खुलस्त भन्ने होइन, त्यस्तो खालको चाहिँ छेड चाहिँ सुरुमा चाहिँ कसरी गर्नुभयो भन्ने कुरा चाहिँ।
पिकनिक डेटिङ अन पिकनिक भन्दा पनि हुन्छ।
गेममा होला,
गेम कुन गेम?
गेम पछि मैले मिस्टर भक्तपुर थिएँ है त्यो बेलामा 2017मा मिस्टर भक्तपुर जित्दाखेरि चाहिँ 17को।
18 कि 17? ए।
अहिले मेरो लेटेस्टको पनि मैले जितेको थिएँ, तर मेरो वेट क्याटेगोरीमा दुइटै पनि हो, 19को पनि 17को पनि जितेको थिएँ।
ए हजुर हजुर।
अनि त्यो बेलामा चाहिँ मैले जितेको थिएँ। अनि उसले चाहिँ लास्टै सेलिब्रेट गरेको थियो क्या त्यो बेलामा।
ए अँ।
अनि त्यो बेला पनि हाम्रो त्यति क्लोज थिएन कि। अनि उसले मैले जित्दाखेरि उसले धेरै त्यो गर्दाखेरि मलाई क्या खुसी भएको थियो कि, फिल भएको थियो कि।
ए। ए अँ।
अनि उसले
मलाई दुःख भएको थियो कि मेरो लुगा फोहोर भएको थियो।
अनि
लुगा
त्यो भन्यो
त्यही फोहोर भन्नाले
फोहोर भएको थियो?
त्यो गेम भन्ने बित्तिकै होइन मलाई मेरो लुगाको याद आउँछ क्या, नयाँ थियो कि भर्खर लाएर गएको होइन,
ए। ए अँ।
होइन, यसो हुन्छ, ट्यान हुन्छ क्या,
कलर लगाइदिएर सबै बिगार्दै कि कलर लगाएर।
कसरी कसरी कसरी?
अब यसो त्यहाँ लाग्छ नि, अनि जित्यो होइन, जितेपछि अनि कराउँछ नि त, अनि
ट्यान हुन्छ क्या,
अँ अँ।
ए गरेर अनि हग गरेको थियो, पुरा कलरै कलर लगाइदियो कि।
ए। ए ए अँ।
अनि अहिलेसम्म जाँदैन कि त्यो, अहिलेसम्म गएको छैन,
ट्यानले गर्दा राखिरहेको
ए भनेपछि अहिलेसम्म
लाउनु न।
यादगार सुरक्षित,
सुरक्षित राख्नु भएको छ? अहिलेसम्म त्यो चिनो राख्नु भएको क्या हो त्यो बेलाको यस्तो थियो भनेर?
त्यही यादगार हुन्छ।
होइन अब किन्दै भनेर राखिरहेको थियो, पछि किनिदिनु पर्छ मलाई यस्तै ड्रेसहरू राखिरहेको छु।
ए अँ।
अनि त्यतिखेर मैले भने मलाई किनिदिनु पर्छ भने खुबै किनिदिन्छु भने खोइ
ए
किन त्यस्तो त अरू
के के किनिदिनु भयो तपाईँले? किनिदिएको छु भन्नुभयो त तपाईँले होइन? के के किनिदिनु भयो उहाँलाई?
के भन्नु,
के के किनिदिनु भन्नु?
के के भन न त्यो।
ज्याकेट होइन, अनि जिमको ड्रेसहरू, अनि बिकिनी, अनि के थियो, अनि बर्थडेमा पनि ए जे पनि किनिदिन्छु होइन, पछाडि ट्याग हुन्छ नि, ट्याग त्यो हाम्रो पेमेन्ट गर्ने कहिले पनि रिमुभ हुँदैन, ट्याग हुन्छ।
अँ। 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 ए।
अनि खोल्दाखेरि ट्याग पनि सोद्धा ए यति परेछ भने थाहा हुन्छ। त्यो त हो। बर्थडेको दिनमा पनि मसँग टिफिन थिएन कि एक्चुअली, म क्यारी गर्दिनँ नि त।
अँ। अँ।
अनि उसले अनि बर्थडे पनि भयो भने म टिफिन गिफ्ट गरेको थियो कि, अनि खोल्दा त पुरा ट्याग रहेछ कि, कति रुपियाँ
अँ। ए कति रुपियाँमा किनेको भनेर? अँ।
जुन पनि सामान हुन्छ नि ट्याग कहिले निकाल्दैन, यसको राज भन्दै
हिसाब किताब गर्नु, हिसाब किताब गर्नु पऱ्यो नि ससुराली चाहिँ।
अँ। अँ।
सबै क्यालकुलेट गरेर राख्छ होला एकैचोटि।
पछि ससुराली बनाइसकेपछि हिसाब किताब माग्ने हो क्या?
तपाईँको छोरीलाई त्यति दियो भन्ने भनेन, कहिले ट्याग निकालेको हुँदैन, कहिले निकालेको
अनि त्यतिकै बिर्सिन्छ क्या। अनि के गर्ने
अँ।
बिर्सिन्छ।
अनि
त्यो पैसाको उमा भन्दा पनि अब गिफ्ट कति चाँडो दिनु भने तपाईँलाई अलि हतार हुन्छ क्या?
हतार भएर चाहिँ कति चाँडो टाउकोमा I mean हातमा त्यो भएर
अँ। है? पहिलो गिफ्ट चाहिँ तपाईँले के पाउनुभयो उहाँबाट?
टेडी बियर
टेडी बर्थडेमा टेडी बियर, पान्डा भएको जे पाइ त्यही टेडी बियर पान्डा भएको जस्तै कालो
बिन्चोले भएर पान्डा
ए अँ अँ।
सेतो।
तपाईँले चाहिँ उहाँलाई के दिनुभयो?
मैले के दिएँ
दिएकी छिन्।
भन्दै त के दिएको
त्यहाँ छ मेरो बर्थडेमा चाहिँ उसले एउटा
होइन, गेम जितेपछि मैले दिएँ होइन, त्यो चाहिँ कहाँ गयो?
के भयो
गेम जितिसकेपछि, भक्तपुरको गेम जितेपछि मैले दिएको थिएँ नि एउटा, दिन्छ चक्लेट घुमाएर दिन्छ, अब मेरो पालो,
चक्लेट,
पहिलो गिफ्ट चक्लेट।
अब मेरो पालो घुमाएर दिने ल भन्नु
अँ।
त्यही तिमीले त्यो डार्क चक्लेट दिएको थिएँ लो सुगरवाला, के थियो?
होइन होइन, याद गर याद गर याद गर, छिटो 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 मैले रेनबो कलरको
ए त्यो ड्रिम क्याचर,
अझ घुमाएर दिउँ। अब त्यो मैले कहिले गेम पछि दिएँ होइन, ऊ बिर्सिन्छ मान्छे, बिर्सिन्छ,
ड्रिम क्याचर। गेम पछि
अँ हो है।
गेम
अँ।
भुलक्कर भइसक्यो।
पछि भन्नाले त्यसमा दिएको थिएँ तिमीले के भन्छ,
ए जेसुकै होस् न, दिएको त दियो, गिफ्ट त गिफ्टै हो नि होइन।
अँ।
अरू के के दिएछ यादै छैन।
तपाईँ अलिक भुलक्कड हुनुहुन्छ क्या हो?
होइन अलिक वर्कलोडले गर्दा
ल के के दिएको छु मैले भन्नु, म पनि काउन्ट गरौँ न, म पनि ट्याग राखेर दिन्छु अब म पनि ट्याग राखेर दिन्छु, याद त हुन्छ
अँ। औँलै गनेर भन्नुपर्ने भयो।
अनि त्यसरी याद हुन्छ क्या, त्यसरी
नि। ल एउटा ड्रिम
अँ अँ अँ।
राखेर नि।
क्याचर, अनि अर्को
अरू टी सर्ट
टी सर्ट, अर्को अर्को
फ्रेम, फोटो फ्रेम मेरो फोटो, मेरै फोटो आफै, उसले आफै बनाएर दिएको थियो क्या,
ओके, आफ्नै फोटो।
अँ
कस्तो दामी। अनि एउटा डायरी दिएको थियो कि हाम्रो लभ स्टोरीको फोटो राखी राखी त्यसमा चाहिँ
ए अँ
अनि
रमाइलो छ। यति मात्रै होला, किन धेरै दिएको छैन मलाई,
अँ
अनि खाटको माथिको
के खाटका ए त्यो घन्टी
अनि त्यो घन्टी।
घन्टी गिफ्ट दिनुभयो?
अँ
ए
बिहान उठ्ने बित्तिकै याद आओस् नि उसको यसो
अँ है, नभए घन्टी बजाए पनि भयो।
अनि बिहान बिहान
अँ
अँ
अनि ल्याम्प, अरू के थियो एटिसी,
इटिसी एक्स्ट्रा नेक्स्ट।
अँ है।
त्यति मात्रै।
अब समूहमा त तपाईँहरू धेरै ठाउँ जानुभएको छ घुम्नको लागि होइन, तपाईँहरू दुईजना मात्रै कहाँ कहाँ जानुभयो? सबैभन्दा अलिकति इन्ट्रेस्टिङ चाहिँ कुन ठाउँमा जाँदाखेरि भयो अलिकति रमाइलोपन?
घुम्न जान्छु
घुम्न
भक्तपुर जहिले पनि।
त्यस्तो त कुरै नगर्नु न भक्तपुर।
फर्स्ट अफ अल मलाई यस्तो छ नि, मलाई त्यति घुम्न मन पराउँदैन कि,
My God,
ए अँ
मलाई पर्दैन क्या मन चाहिँ। अनि उसलाई चाहिँ मनपर्छ अहिले चाहिँ।
अहिले मात्र घुम्न मन पर्ने।
अनि किन जाने, त्यही घुमाइदिनु पऱ्यो।
अब तपाईँले अलिक घुमौँ घुमौँ बनाइदिनु पऱ्यो क्या उहाँलाई।
मैले घुमाइदिनु पर्ने होला कस्तो छ हौ थाहा छ त। पहिला चाहिँ लाइक जब हुन्छ नि लाइक रिलेसनभन्दा अगाडि चाहिँ होइन, फोन है तिमी शुक्रबार शनिबार फ्री छौ कि छैनौ होइन, कहिले फ्री हुन्छ, यता जाउँ उता जाउँ यसो जाउँ यसो जाउँ भन्थ्यो कि।
अँ
इभन त्यो के हामी गएको थियो कहाँ एउटा झरना भएको ठाउँ के कहाँ थियो नाम के थियो, कहाँ होइन झरना थियो नि ठुलो झरना भएको होइन, खोइ नाम जेसुकै होस् छ नि, के मन्दिर नै छ नि त्यहाँ, आफूले लगाएको थियो त।
ए टोखा टोखा सुन्दरी जेल होला, अरू कहाँ छ झर्ना नेपाल? म नामै याद हुँदैन, मैले भनिसकेँ।
खुबै प्लान गरेर जाउँ जाउँ हामी सबैजना जानुपर्छ भनेर पुरा होइन, नआउने भन्दा पनि जाउँ जाउँ जानुपर्छ, घरसम्म लिन आउँछु बरु जाउँ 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 भन्थ्यो कि।
अँ ए अँ
अनि त्यतिखेर त्यहाँ गएको थियो होइन, त्यस्तो थियो कि मान्छे। अनि जब गर्लफ्रेन्ड भयो नि तब जाउँ भनेको नाइ, यता जाउँ नाइ, यता जाउँ नाइ, अनि कहीँ नभए जाउँ भक्तपुर घुम्न जाउँ, अँ जाउँ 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 रेडी के, भक्तपुर एउटा जान चाहिँ रेडी।
अँ
अरू
भनेपछि तपाईँ जतिखेर पनि भक्तपुर मात्रै घुमाइरहने हो क्या?
भक्तपुर मात्र घुम्छ। अनि अस्ति अनि ल अब आइतबारदेखि शुक्रबारसम्म हामी त जिम्मै भयो काम गर्ने भयो नि त।
ए
अनि शनिबार ल घुम्न जाउँ भन्यो भने क्या
यस्तो हुन्छ नि, अब शनिबार एक दिन मात्रै छुट्टी हुन्छ, खाली हुन्छ, बिहानदेखि बेलुका काम हुन्छ हाम्रो।
अँ
अनि शनिबार उसले बिहान उठेर भाग्नलाई भन्छ क्या त्यो घुम्नलाई।
कहाँ
अब बिहान कहाँ 6 बजे, अब कम्तीमा त 10 बजे शनिबार त 10 बजे 12 बजीसम्म त सुत्नु पऱ्यो नि एक दिन राम्रोसँग।
अँ अँ
अनि उसले बिहान बिहान उठेर हिँड हिँड भन्छ। अनि त्यसले गर्दा अलिकति मलाई त्यो मलाई सिधा भन्दाखेरि घुम्न मन पर्दैन क्या त्यति।
अनि अस्ति फन पार्क गएको थियो नि, के भएको त्यहाँ फन पार्क घाम ताममा जाने बरु छतमै बसेर बदाम चना खान मिल्थ्यो, किन यहाँ ल्याएको अरे त्यस्तो थियो।
अनि उसले होइन यस्तो हुन्छ नि, अब फन पार्क जाने, जू जाने, यस्तो यस्तो छ।
अँ अँ
अनि कहाँ जाने त? अनि अरू कहाँ जाने? अरू कहाँ गयो भने ए ढोकिनु पर्छ जाउँ जाउँ घर जाउँ घर जाउँ, अन्त टिफिन प्याक गरेर हामी जाने जाउँ भन्नुहुन्छ।
ए
अनि भनेर मैले टिफिन ल्याइदिन्छु।
खाने व्यवस्था भयो भने चाहिँ जान्छु, यानि I mean अलिक लामो समयको लागि चाहिँ खानेकुराहरू छैन भने अलिकति गाह्रै हुन्छ क्या।
अँ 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 भनेको बाहिरको खानु हुँदैन।
बाहिरको त्यति खाँदैन क्या, इनकेस मात्रै एकदमै अब इमर्जेन्सी पऱ्यो भने मात्रै हो।
तपाईँलाई चाहिँ बाहिरको मनपर्छ पर्दैन
मलाई मन पर्दैन त्यति।
है? जहाँ जाँदा है?
म पहिलादेखि त्यस्तो खाँदिनँ थिएँ।
उसले चिल्लो पिरोहरू त्यति धेरै गर्दैन, खाँदैन।
पहिलादेखि खाँदिनँ थिएँ
ए ए ए ए
म पनि त्यस्तै हो।
बाहिरदेखि।
ए ए भनेपछि जहाँ जाँदाखेरि पनि घरबाटै टिफिन बोकेर जाने।
अब त
टिफिन बोकेर जाने, त्यता टिफिन ल्याइदिनु।
अँ अनि सबैभन्दा बढी मनपर्ने कुराहरू के हो खानेकुराहरूमा? टिफिनमा के के लानुहुन्छ?
क्याबेज, क्याप्सिकम, क्यारेट
एउटा त्यही त, त्यही हो, त्यही मनपर्ने हो, त्यही हो।
अँ
होइन यस्तो हुन्छ नि, इभन बाहिरको कुरा खाँदाखेरि छ नि लाइक मसलाहरू यताउतै, अनि जिउलाई चाहिँ रुझाउँछ तर बडीले कस्तो त्यो रिएक्ट गर्छ क्या, एकदमै त्यो रिफ्लेक्ट गर्न थाल्छ क्या, त्यो फाल्न
अर्को अन्डा त्यही त्यस्तै।
ए अँ ए अँ
थाल्छ क्या। अनि पेट ढुस्सो हुने, फेरि चाहिँ अब मुडै कस्तो हुने क्या, पुरा लेजी जस्तै। अनि त्यसले गर्दा चाहिँ त्यो नखाएकै राम्रो क्या।
अन्त मसला खाने दिन पनि एक दिन मात्र, शनिबार
ए हजुर
अँ
मात्र होइन, वान
ए
शनिबार अलिअलि त्यो पनि वान मिल त्यसरी नै क्या।
मिल मात्र के त्यस्तो हुन्छ।
सो त्यो पुरै नै छोडिदिएँ क्या अहिले
खुवाइदिएको थियो नि एकचोटि उसले
ए
खाना।
के एउटा पिरो हुन्छ नि चौचो के नाम टुप्पिया होइन, त्यो आगो बल्ने खालको हुन्छ नि, खायो कि आगो बल्ने भन्ने चाहिँ रारा के थियो नि, तपाईँले खानु भएको छ?
2 PM भने रारो समथिङ 2 PM भने चाहिँ चाउचाउ नि हो, चाउचाउ त न्युडल के 2 PM भनेर थाहा छ नि।
2 PM भन्ने
त्यो खायो कि नै कस्तो हुन्छ नि पिरो हुने चाहिँ कि
कस्तो? 2 PM भनेको थाहा छ? 2 PM चाउचाउ भने कस्तो चाउचाउ हो?
होइन, कस्तो पिरो हुने चाउचाउ त्यो खुवाइदिएको थियो कि झन्
ए
ओहो, त्यसपछि त म लाइफमा खाँदिनँ भने के होइन।
मसला केही नखाने मान्छेलाई होइन त्यो हुन्छ खुवाइदिएको कि ओ my God यस्तो आँसु झऱ्यो
यस्तो हुन्छ नि, यस्तो होइन,
है
त्यतिखेर।
यस्तो क्रेभिङ जस्तै
अनि पानी त पकाउने बाँकी छ, पानी र चक्लेट खानु हुँदैन भने त्यो पानी र होइन त्यो पनि नदिएको के उसले।
ए हो,
अनि उसले चाहिँ नखाएको नि हामीलाई चाहिँ खुवाएको कि यस्तो भएको थियो त्यतिखेर।
ए
ओ my God पुरा आँसु हुन्छ नि आँखाबाट मात्रै आउँछ होइन, कानबाट नाकबाट।
पानी दिनु भएन तपाईँले? अँ
ओ my God
आँसु झर्दा कस्तो देखिन्छ भनेर हो क्या?
म इभन ममले पनि त्यस्तो त्यो बेला ओ के बनायो भनेर कि होइन, घरमा बनाउँदाखेरि चाहिँ पुरा त्यो हुन्छ नि, त्यो पकाउँदाखेरि पनि त्यो स्मेलले हुन्छ नि, त्यो नाकहरू पिरो हुन थाल्ने त्यस्तो भएको थियो क्या त्यो।
ओ यस्तो पिरो, my God.
ए
तपाईँ पनि एकचोटि खानु है। अनि
होइन यस्तो हुन्छ कि कहिलेकाहीँ
हुन्छ, कुनै दिनमा यसो मिल्यो भनेदेखि है।
क्रेभिङ चाहिँ हुन्छ कि, क्रेभिङ भन्नाले अब लाइक कुनै कुरा एकदमै पिरो खान मन लाग्ने हुन्छ नि,
ओ my God.
अँ अँ अँ
अनि त्यो खान मन लाग्यो, त्यसले गर्दा त्यो बनाएको थिएँ कि क्रेभिङमा।
खान मन लागेन, खुवाउनु मन लाग्यो भनेर आफूले त खाएकै थिएन नि।
है।
अरूलाई चाहिँ खानुपर्छ खानुपर्छ भनेर खाऊ खाऊ होइन, अनि
अँ अँ
अब पहिला
त्यो पानी र चक्लेट थियो कि त्यहाँ।
अँ तपाईँले उहाँलाई बनाएर खानिदिनु भएको छ भएको छैन?
त्यसो
के के बनाएर खानिदिनु?
बनाएर होइन, उमालेर काटेर, लाइक अब साग तरकारी हुन्छ नि, उमालेर दिने, काटेर दिने, साटे गरेर त्यति मात्र हो क्या।
ए अँ
बनाएर त्यस्तो पहिला चाहिँ दिन्थ्यो त्यो हस्पिटल।
चिया बनाएर थियो।
एकचोटि बिरामी हुँदाखेरि मैले चिया बनाएको थिएँ कि, अनि मैले उसलाई सोधेँ के के हाल्नुपर्छ
ए
नसोध्नुको चिया के के थियो?
भनेर के, अनि उसले सबै जे जे कुरा भन्यो मैले त्यति हालेँ कि।
ए मैले के भनेको थिएँ, आफूले सोधेर मम्मी खोर्सानी खोइ, मम्मी के अरे नुन खोइ,
अनि कहाँ खुर्सानी
ए
ए
हाल्छ चियामा?
खुर्सानी, चियामा खुर्सानी हाल्नुभयो
मसला मसला खोइ, सोधिरहेको थियो, मसला खोइ अनि के के खोइ के के खोइ भनेर सोधिरहेको थियो।
होइन त्यो
यस्तो
चिया पकाउनुको लागि?
खास गरी होइन, चिया पकाएर दिएँ, कस्तो
चिया पकाउन खोइ के पकाएको
ए
मिठो पनि भएको थियो।
छ मिठो खानु नसक्ने मसला राखिरहेको थियो कि त्यसमा, अदुवा अदुवा लसुन, अनि त्यसपछि के थियो त्यो यसो जिरा पनि थियो त्यसमा, अनि चियापत्ती पनि, चियापत्ती पनि थियो त्यसमा।
खास गरी यस्तो हुन्छ नि कि नेक्स्ट टाइम नमाग्नुहोस् भनेर लसुन पनि हालेको थियो। होइन ऊ बिरामी भएको थियो, अनि बिरामी हुने बेलामा चाहिँ चिया अर्को हुन्छ नि,
ए
त्यो के पानी तताएर खुवाएको कि चिया बनाएर खुवाएको चियापत्ती थियो।
चिया
सबै कुरो हाल्यो भने मिठो हुन्छ भनेर हो क्या
होइन
होइन
अरू
खोर्सानीमा चाहिँ राखेको थिएन, खोर्सानी नुन पनि थियो।
यस्तो हुन्छ नि, हामी चाहिँ एउटा अब यस्तो फिटनेस के भन्छ इन्भाइरोमेन्टबाट इन्भल्भ भएको मान्छे हो।
ए अँ अँ
सो अब त्यस्तै कुराहरू, फिट कुराहरू, I mean healthy कुराहरू खुवाउन भनेर के
अँ खानपानको व्यवस्था त गर्नु पऱ्यो नि, अब तपाईँ यो क्षेत्रमा लागिसकेपछि चाहिँ ज्यानलाई त्यो अनुसारले राख्नु पऱ्यो होइन?
त्यही गरेको।
अँ
त्यसैले चियामा अब के लसुन खोर्सानी सोर सबै राख्ने, चियापत्ती पनि राखिदिने, चिनी पनि थियो होइन थियो।
थिएन, त्यो बिरामी थियो, तिम्रो ड्याडी।
अनि मैले के भने मैले कालो चिया मात्र खाने भनेर मैले कालो चिया त्यो त सबै मसलादार चिया रहेछ, के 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 राखेर खानु नसकेको थियो कि।
ए ए ए ए
डिफ्रेन्ट।
तपाईँले चाहिँ यो फिटनेस सुरु गर्नुभन्दा पहिला र अहिले चाहिँ तपाईँले यो चेन्जेसको कुराहरू हुन्छ नि, जस्तै फ्यामिलीबाट पाउने प्रतिक्रियाको कुरा होइन, त्यो अलिकति।
अब जब म मेडिकल छोडेको थिएँ नि त, लाइक 1-2 महिनासम्म त मम्मीलाई पनि थाहा थिएन क्या मैले मेडिकल छोडिदिएँ भनेर।
ए अँ
मैले मेरो दिदीलाई मात्र भनेको थिएँ मैले मेडिकल छोड्न लागेको भनेर भनेको थिएँ। दिदीले त अँ हुन्छ तँलाई राम्रो छ भने त ल भइहाल्यो भन्यो।
अँ
अनि ठ्याक्क दुइटा दुइटा एकैचोटि ह्यान्डल गर्न नसक्ने भएर मैले मेडिकल छोडिदिएँ।
ए
अनि पछि के हो, जब मम्मीहरूलाई थाहा भयो नि त मैले मेडिकल छोडेर यस्तो जिममा लागेँ भनेर, त्यसपछि त ल पुरा हुन्छ नि एपिसोड हुन्छ नि, 1 घन्टाको एपिसोड महाभारतै भएको थियो घरमा त पुरा।
अँ अँ
हामी त थर्ड वर्ल्ड वार चलाएको थियो कि घरमा पुरा।
ए अँ ए ए
मम्मी भने भने ड्याडी पनि भने भने, म सुने सुने दिदीले भने हुन्छ, मेरो सपोर्ट चाहिँ दिदीले गरे हुन्छ।
ए अँ
अन्त झगडा परिरहन्थ्यो कि किन मेडिकल छोडेको, किन जिममा गएको, जिममा गयो भने लाइक मेरो बडी स्ट्रक्चरहरू चेन्जेस हुन्छ, चेन्ज हुन्छ होइन।
अँ
अब जस्तै
यसो पहिलेको सोचाइ के मान्छेहरू अब जुन फेमिनिनहरू छ नि, तिनीहरू जिम गऱ्यो भने म्यास्कुलिन हुन्छ या केटा जस्तै हुन्छ भनेर के, त्यो चाहिँ एउटा
अँ अँ
त्यस्तो।
रङ कन्सेप्ट हो क्या मान्छेहरूको।
हो हो हो
किनकि अब केटीहरूको जुन हार्मोन हुन्छ नि, like female character hormone, estrogen भयो अनि प्रोजेस्ट्रोनहरू, तिनीहरू चाहिँ चेन्ज हुँदैन क्या।
हो
वर्कआउट गर्दाखेरि तिनीहरूको बडीमा अलिकति टेस्टोस्टेरोनको लेभल अलिकति लाइक एकदम नाको बराबर इन्क्रिज हुन्छ, तर यसको मिनिङ यो होइन कि त्यसले ऊ पुरै नै अब केटा नै बनिदिन्छ भनेर।
अँ जस्तै अब केटी मान्छेहरूमा त स्वास्थ्यसँग सम्बन्धित समस्याहरू अलिक बढी हुन्छ होइन, जस्तै इन्सुरेन्सको बेलामा हरेक कुराहरूमा चाहिँ अलिक त ध्यान दिनुपर्ने हुन्छ नि त, त्यस्तो बेला चाहिँ के गर्नुहुन्छ तपाईँ?
त्यो बेलामा
त्यो बेलामा अब एउटा दुइटा एक्सर्साइजहरू चाहिँ हामीले जस्तो एभोइडै गरिदिन्छौँ 4 दिनको लागि होइन। अनि त्यस्तो छैन भने त अब जस्तै रेगुलरै हुन्छ, किनकि त्यो भनेको हाम्रो प्रब्लम होइन नि त, त्यो त एउटा त्यो के भन्छ हामी हेल्दी भइरहेछौँ भन्ने एउटा वे पनि हो कि, किनकि हाम्रो टाइम टाइममा भइरहेछ भने we are healthy होइन, बट टाइममा भएन भने चाहिँ we are unhealthy भन्छ नि।
हो हो अँ
हाम्रो बडीलाई पनि एक्सर्साइजहरू चाहिन्छ कि, सबै पार्टलाई चाहिन्छ कि, एउटा पार्ट चाहिँ गर्ने एउटा पार्ट चाहिँ नगर्ने हुँदैन नि त।
हो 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 हो
त्यसैले त्यो पिरियडहरू त्यस्तो हुने टाइममा पनि म एक्सर्साइज गरिदिन्छु कि, बरु अब जस्तै लोवर पार्टको चाहिँ एक्सर्साइज नगरौँ न, बरु अप्पर पार्टमा चाहिँ अलिकति हेभी गरिदिन्छौँ कि, जुन रेगुलरभन्दा चाहिँ अलिकति हेभी गरिदिन्छौँ, सो that हाम्रो जुन पेनहरू पनि यताउता
अँ हो
ड्युरिङ मेन्सुरेसन हुन्छ नि,
सिफ्ट होस् भनेर कि।
अँ
अब केटीहरूले के गर्छ, वर्कआउट नै टोटली छोडिदिन्छ के।
ए अँ
अब ड्युरिङ मेन्सुरेसन नर्मली उसको भनाइअनुसार के गर्नुपर्छ भन्नाले, जसरी अब तिनीहरूको जुन क्र्याम्प हुन्छ नि, अब मेन्सुरेसनबाट जुन पेटमा क्र्याम्प हुन्छ, अब त्यो क्र्याम्पको पेन जुन हुन्छ नि त्यसलाई हराउनलाई अर्को एउटा पेन क्रिएट गरिदिने के।
अँ ए
उसको मिनिङ यो हो कि, जसरी उसले मलाई यहाँ पेटमा क्र्याम्प भइरहेछ, मैले चेस्टको अथवा ब्याक वर्कआउट गरेर यहाँ अब पेन बनाइदिएँ भने, यानि हाइपरट्रोफीहरू, ट्रोमाहरू, माइक्रो ट्रोमाहरू गऱ्यो भने त्यहाँ अब पेन हुन्छ नि, अनि त्यो पेनले गर्दा यो पेन अलिकति कम त्यो हुन्छ कि, फिल हुन्छ कि।
अँ
किनकि तपाईँको दिमाग छ नि यो पेनमा त जाँदैन, जुन तपाईँको क्र्याम्प भइरहेछ त्यसमा जाँदैन, जुन तपाईँले अब लिफ्ट गर्नुभएको छ, जुन बर्न भइरहेछ, फटिक भइरहेछ त्यसमा गइदिन्छ क्या। अनि त्यो पेनलाई त्यो
त्यस्तो बेला अहिले त अब हाम्रो समाजमा त अब धेरै वेटको सामानहरू चाहिँ उठाउनु हुँदैन होइन, अलिकति आराम गर्छ भन्ने खालको कुरा हुन्छ नि त।
नै त्यो एउटा रङ कन्सेप्ट हो क्या। इक्जाम्पल तपाईँ अब पुरानो कुरा हेर्नुहोस् न,
एकदम त्यो त
अँ।
नर्मली एउटा सासु आमाले अब एउटा बुहारीलाई उसले मेन्सुरेसन हुँदाखेरि यो होइन कि त यो नगर त्यो नगर, झन् च्यातोहरू पिन्न लाउँथ्यो, अब घरको कामहरू यताउता पहिला पहिला थियो नि त्यस्तो कुराहरू, अनि त्यो झन् स्ट्रङ हुन्थ्यो क्या त्यति बेला।
हो हो हो।
अहिले त कस्तो भने ओहो यस्तो भएको छ उसलाई, यो कुनै मेडिकल कन्डिसन होइन क्या, एउटा नर्मल रेगुलर कन्डिसन हो क्या यो।
हो हो हो। अँ। अँ।
यसलाई यो होइन कि अब यो आउने इक्जाम्पल तपाईँ लिनुहोस् कि अब कुनै ओलम्पिया लेभलमा कुनै केटीले पर्फर्म गर्दैछ अनि उसको त्यो मेन्सुरेसनले गर्दा त्यो गेम नि नखेल्ने त होइन नि, खेल्नै पर्ने हुन्छ।
उम्, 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 अँ, उम्,
अब कुनै उपाय पनि हुँदैन उसलाई, त्यो अब नर्मली जुन नेचुरली जुन प्रोसेस भइरहेछ उसलाई रोक्ने उपाय पनि हुँदैन। अनि उसले के गर्छ भन्नाले खेल्छ क्या, मजाले खेल्छ, उसलाई कुनै त्यो हुँदैन क्या।
हो।
तर त्यो पेनलाई कसरी कभर गर्ने त्यो माथि डिपेन्ड गर्छ क्या।
अँ,
उसले पर्फर्मेन्सलाई अझै इन्हेन्स गरेर त्यो गर्यो भने उसको पेन झन् बिर्सिन्छ क्या, बुझ्नुभयो नि।
अँ,
सो त्यो कुराहरू हुन् क्या।
अँ,
म त त्यस्तो म भन्नाले अब त्यो कुरामाथि त्यो गर्नु हुँदैन कि, यानि मेन्सुरेसन हुनाले गर्दा यानि एउटा मेडिकल कन्डिसन यसमा केही गर्नै हुँदैन भनेर त्यस्तो।
अँ, अँ। एकजना ट्रेनरको हिसाबले चाहिँ यो क्षेत्रमा चाहिँ यो बडी बिल्डिङको लागि चाहिँ लेडिजहरू कतिको आउने गर्छ?
नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ अहिले स्टार्टिङ फेजमा छ यहाँ चाहिँ, किनकि अब यस्तो हुन्छ नि प्रायः केटा मान्छेले नि यो फिल्डमा चाहिँ केटा मान्छे नि नलेजेबल होला अनि उसँग धेरै एक्सपिरियन्स हुन्छ भनेर मान्छेको सोचाइ हुन्छ क्या।
उम्, उम्, हो।
प्रायः केटा मान्छेले केटा मान्छेले पनि खोजिरहेको हुन्छ क्या एज अ ट्रेनिङ गर्नलाई चाहिँ उसँग। तर यस्तो हुन्छ कि अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि अब बिस्तारै बिस्तारै त्यो ट्रेन्ड चाहिँ इन्क्रिज भइरहेछ क्या। अब केटी उसलाई पनि खोजिरहेको हुन्छ मान्छे यहाँ, किनकि अब उसको पर्फर्मेन्स हेरेर के कस्तो भइरहेछ, उसको जुन अवार्ड विनिङ पर्फर्मेन्सहरू हुन्छ नि, उसले जुन गरिरहेछ नि उसलाई पनि हेरेर कि ल यो अगाडि बढिरहेछ, यसले मलाई पनि अगाडि लिएर जान्छ भनेर कुरा हुन्छ कि।
हो। हो।
सो छन् अहिले बिस्तारै बिस्तारै इन्क्रिज हुँदैछ, तर पहिला चाहिँ त्यस्तो थिएन।
हो हो।
पहिला कस्तो भन्नाले अब केटी ए मलाई यसले ट्रेन गर्छ भनेर जस्तो कुरा हुन्थ्यो कि, तर उसले पनि ट्रेन गर्न सक्छ एउटा केटालाई, एउटा उसले पनि एउटा प्लेयर हुन्छ नि।
अँ। भनेको यो क्षेत्रप्रतिको आकर्षण चाहिँ कतिको छ भन्ने कुरा।
यो क्षेत्रप्रतिको आकर्षण केटीहरू केटाहरूमा
जस्तै अब जेन्ट्स त एक हिसाबले चाहिँ यो क्षेत्रमा अब आउने कुराहरू त भइहाल्छ नै होइन, लेडिज चाहिँ कतिको चाहिँ आबद्ध हुन्छ भन्ने कुरा।
आबद्ध हुन्छ। अब हेर्नुहोस्, यहाँ आउने भनेको दुईवटा रिजन हुन्छ। एउटा डक्टरले चाहिँ अब प्रिस्क्राइब गर्छ कि ल तपाईँले जिम जानै पर्छ, तपाईँको अब कोलेस्ट्रोल हाई भइसक्यो, तपाईँलाई मोटापाले घेरिसक्यो, तपाईँले ब्ला ब्ला सुगरहरू प्रब्लम भयो, तपाईँ जिम जानुहोस्।
हो हो।
अब एउटा के हुन्छ, अब जुन मान्छे बुझ्ने हुन्छ नि तिनीहरू चाहिँ स्टार्टिङमै ओहो म यो कुराहरूले फेस हुन सक्छु, यानि गर्न यानि मेबी हुन सक्ला भोलि चाहिँ, सो म यो नहोस् भनेर जिम आउँछ कि।
अँ अँ। ए अँ अँ।
सो हरेक मान्छेले यो कुरा चाहिँ ध्यान दिनुपर्छ। यो जिम भनेको not like यानि पहिला पहिला के धारणा थियो, यहाँ गुन्डाहरू आउँछ, यानि सबै त्यो पाखुरा ठुलो ठुलो भएको, यानि त्यो बालुवा खानेको त्यो भनौँ न गुन्डाहरू हुन् भने जस्तो धारणा थियो कि, तर त्यस्तो छैन कि।
अँ अँ। अँ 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 अँ।
यहाँ अब तपाईँले हेल्थ पनि अर्न गर्न सक्नुहुन्छ कि त्यो कुरा।
अँ।
सो हरेक मान्छेलाई म के भन्छु भन्नाले आउन सक्नुहुन्छ, यो होइन कि अब कुनै यहाँ त्यस्तो छैन कि हेल्थी हुन चाहनुहुन्छ भने तपाईँहरू जोइन गर्न सक्नुहुन्छ, तपाईँहरूको नियर अबाउट जुन जिम छ।
हो हो हो। हो हो हो।
अब तर लोकल एरियामा पनि इन्भाइरोमेन्ट अहिलेसम्म त्यस्तै त्यस्तै छन् कि केटी मान्छेहरू गयो भने अलिकति ऊ जिम गइरहेछ यस्तो भनेर कुराहरू चल्ने, अनि कुनै केटा पनि जाँदाखेरि त्यो मेरै आफ्नै कुरा गरौँ, म आजभन्दा 12 वर्ष अगाडि जिम स्टार्ट गर्नलाई भन्दाखेरि म लास्टै लुते थिएँ कि, अनि टोलको केटाहरू अलिकति त्यो भनौँ न अब मलाई हेपे जस्तै, अनि अब त त म म गर्छ नि, म त्यो मन पर्थेन, म त तिमी तिमी गरेर बोलाउने, तिनीहरू त त गरेर बोलाउने।
हो। ए ए।
त्यो बेला चाहिँ मैले ममलाई भनेको थिएँ कि मलाई अलिकति हेप्यो, मलाई त्यस्तो फिल भएको थियो, अनि म जिम जान चाहन्छु, अलिकति अब आफूलाई बिल्डअप गर्नु पऱ्यो भने कि। अनि त्यो बेलामा मैले ड्याडलाई भनेको थिएँ कि ल म जिम जान्छु के अलिकति अब प्रबन्ध गरिदिनु भने कि। अनि दाइले के भन्नुभएको थियो त्यो बेलामा चाहिँ, यो जिममा गयो भने गुन्डा बन्छ भनेर भन्नुभएको थियो कि त्यो बेला चाहिँ, आजभन्दा 12 वर्ष अगाडि।
अँ। ए अँ।
अनि त्यो कुरा पनि मलाई आजसम्म याद छ क्या। अनि ममलाई मैले फकाइ फकाइ म यस्तो गर्छु, म बिहान गएर पसल खोलिदिन्छु, बरु मलाई अलिकति टाइम त्यो निकालिदिनुहोस् अनि अलिकति पैसा दिनु भनेर के जिम जानलाई।
पसल पनि थियो तपाईँको?
अँ मिठाई पसल, हामी त हलुवाई हो नि।
ए ए अहिले पनि चलिरहेको छ?
अँ चलिरहेको छ।
ए ए।
कस्तो भन्नाले अब मेरै
भनेको फ्यामिलीलाई चाहिँ अलिकता बुझाउनुको लागि समस्या भयो।
अब यस्तो पनि थियो कि हाम्रो जुन ब्याकग्राउन्ड छ नि हाम्रो, अब ड्याडको बिजनेस भयो, त्यो बिजनेस भन्नाले अब मिठाई पसल त्यस्तै हो कि हाम्रो, अब त्यही ब्याकग्राउन्डबाट आएको।
अँ।
अनि के भन्छ घरमा कि ए यसको हलुवाईको छोरा पनि बडी बिल्डर हुन्छ भनेर कुरा के।
अँ अँ।
तर म अब नर्मली मेरै आफ्नै त्यो छ, तर म केही खाँदिनँ। अनि मेरो ड्याड, म अरूलाई पनि भन्न आउँछ मिठाईहरू नखाऊ यताउता, अनि मेरो ड्याडले भन्छ यो मेरो बिजनेस डुबाउँछ एक दिन भनेर चाहिँ।
ए। अँ
अब त्यहाँ नजिकको जिममा जाँदाखेरि आ तपाईँको छोरो त यस्तो भन्छ, त्यो मिठाई नखानु भन्छ, अनि तपाईँ के मिठाई बेच्नुहुन्छ या के हो यो उल्टो ताल भनेको, अनि उसले मेरो बिजनेस डुबाउँछ भनेर भन्नुहुन्थ्यो कि त्यो बेला।
अँ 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 अँ
सो अहिले चाहिँ टोटली चेन्ज भइसकेको छ। 12 वर्ष अगाडि जुन थियो नि अहिले पुरै चेन्ज भइसकेको छ।
अँ।
अहिले प्रायः मान्छे चाहिँ यानि हेल्थलाई टार्गेट गरेर आउँछ कि यहाँ चाहिँ हेल्थी हुनलाई आउँछ सिधा भन्दाखेरि।
ए ए ए हजुर हजुर। तपाईँलाई चाहिँ परिवारले कतिको सपोर्ट गर्नुहुन्छ? तपाईँ यो क्षेत्रमा आउनु भएको छ नि होइन, सपोर्ट कति गर्नुहुन्छ?
पहिला त सपोर्ट गर्नुहुन्न, अनि अहिले चाहिँ अब जस्तै मैले अस्ति त्यो गेम जितेँ नि जब, तब चाहिँ बिस्तारै अब मम्मी ड्याडीहरूको पनि अब फर्स्ट गेम त थाहै थिएन इभन मैले अब
अँ। लुकी लुकी खेल्नुभयो तपाईँ सुरुमा?
घरमा
के त्यो गरेको थियो, मेडिकलमै थिएँ नि त त्यतिखेर म।
ए अँ।
अनि जस अनि मैले मम्मीलाई जिम चाहिँ जान्छु तर वेट लिफ्टिङलाई चाहिँ होइन, बडी बिल्डिङलाई चाहिँ होइन, जुम्बा गर्न अब डान्सहरू गर्नलाई भन्थेँ कि।
अँ। ए अँ।
अनि मम्मीले ल ठिक छ भन्थ्यो। अनि लुगाहरू सबै ब्यागमा पोको पार्ने, अनि त्यसपछि त्यहाँबाट हिँड्ने भयो।
ए अँ।
अनि अब त्यतिखेर चाहिँ मम्मीले कहाँ जान्ला भनेर म जुम्बाको कम्पिटिसन छ अनि त्यहाँ जान लाग्यो, अलिकति बिजी हुन्छ त्यस्तो त्यस्तो भनिदिन्थेँ कि। किनकि एक दिन त प्रि जजिङ अनि एक दिनको फाइनल भयो नि त।
ए अँ।
अनि प्रि जजिङमा त्यस्तो अनि मम्मीले भन्थ्यो के लगाएर आएको यो भने कि।
कलर हुन्छ नि ट्यानहरू
अनि तिनीहरूले जरिदिन्छ होइन, सबै एक एउटै मान्छे देख्नुपर्छ, फेरि म धेरै गोरो, ऊ धेरै काली, ऊ म
एक कलर जस्तै हुने
अँ।
त्यस्तो त्यस्तो देख्छ या फिर म अलि भनेर सबैजनालाई नै काली देखाउनु पर्छ अरे, अनि लाइट पनि राम्रो हुन्छ त्यस्तो त्यस्तो भनेर भन्थेँ कि।
अँ। ए अँ।
अनि कलर लगाइदिन्थ्यो। अनि फेरि भोलिपल्ट पनि गइहाल्थेँ नि त लुगा। अनि मम्मीले अनि रुम चेक गर्नुहुन्थ्यो कि मेरो के गर्दो रहेछ यसले भनेर होइन, त्यतिखेर गर्नुभएको थियो। अनि अब त्यतिखेर त हामीले अलिअलि सप्लिमेन्टहरू लिइरहेको हुन्छ नि त।
अँ।
अनि तिनीहरू मम्मीले ल मेरो छोरी त पुरा बिग्रिसकेछ, के के
अँ।
त्यो लाइक
खान्छ।
अँ।
सप्लिमेन्टलाई एकदमै रङ आइजबाट त्यो गर्ने कि डिटेक्ट गर्ने मान्छेहरूले एकदमै नराम्रो थिङ हो भनेर चाहिँ
ए अँ।
अब जस्तै प्रोटिनहरू त्यस्तो खाइदिन्छ, पाउडरहरू पुरा यस्तो यस्तो गर्दा ल के हो यो पाउडर, के पाउडर हो यस्तो हुन्छ नि।
अँ।
अनि
कोकी हिरोइन जस्तै ड्रग्स
अँ, त्यतातिर पो छोरी लाग्यो कि क्या हो होइन?
मम्मीले पुरा म त पुरा होइन ड्रग्स भइसक्यो जस्तै टाइपको कुरा गर्दै हुनुहुन्थ्यो कि मम्मीले।
ए अँ।
अब किनकि म त एकदम सिङ भएर जान्छु नि त्यतिखेर त, लाइक मेरो बडीमा फ्याट पर्सेन्ट लगभग 4 to 5 fat percent हुन्थ्यो कि। अनि एकदम सिङ हुन्थ्यो।
5% ड्रप हुने
अनि लुगा लाउँदा पनि पुरा हुन्छ नि त्यो वालङ वालङै हुन्थ्यो कि।
अँ। ए अँ अँ अँ।
मसल डेफिनेसन चाहिँ इन्क्रिज हुने, तर त्यो बेलामा स्पेसली जुन गेमको बेला हुन्छ नि हाम्रो बडीमा फ्याट पर्सेन्ट एकदम डाउन हुन्छ, वाटर लेभल डाउन हुन्छ, अनि त्यो श्रिङ्क देख्छ तर उसले फ्ल्याक्स गर्दाखेरि उसको मसल राम्रो देख्छ क्या।
अँ। तपाईँ अहिले हेर्दाखेरि पनि पेट पनि कति स्लिम देखिनुहुन्छ नि एक हिसाबले त होइन?
जहिले पनि
म जहिले यस्तै हो।
एक हिसाबले यो त म्यानेज तपाईँले गर्नु नै भयो हो नि त।
अनि त्यो टाइममा अब त्यस्तो भयो भने त एकदम सिङ पनि हुँदै गयो, अनि एग्रेसिभ पनि एकदम हुने कि, किनकि मेरो फर्स्ट गेम थियो। अनि त्यतिखेर मलाई एकदम त्यो पानीहरू छोड्नु पर्ने थियो हुन्थ्यो नि त।
अँ अँ।
अनि त्यतिखेर लाइक आफूले आफूलाई कन्ट्रोल गर्न नसक्ने थियो कि फर्स्ट गेममा, अब के गर्ने के गर्ने त्यस्तो हुन्छ नि त।
हाइपर टेन्सन हुन्छ कि इरिटेसन फिल हुन्छ त्यो धेरै डाइटिङ गर्दाखेरि चाहिँ, पानी खानु नमिल्ने अनि मिठो कुराहरू गुलियो कुराहरू त्यो क्रेभिङ हुने त्यसैमा, अनि एनर्जी हुँदैन बडीमा बोल्नलाई चाहिँ के, अनि त्यो बोल्दाखेरि एनर्जी नहुँदाखेरि मान्छेले कसैले केही त्यो डिस्कस गर्ने कुराहरू गर्यो भने त्यो नहुँदाखेरि त्यो झन् इरिटेट फिल हुने कि, कसैलाई केही सुन्न मन लाग्दैन कि त्यो बेलामा
ए अँ। अँ। ए।
त्यस्तो भएको थियो।
कसैको चाहिँ।
अनि रुमहरू त यता कपडा पनि यताउता हुन्थ्यो नि त। अनि मम्मी आएर त पुरा चेक गर्दै अब के लाइक प्रोटिन अनि के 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 पाउनु भयो नि त। अनि पुरा हुन्छ नि माथि लगेर राखेछ कि। अनि म आउने जेलसम्म she was waiting के, वेट गरेर बस्नुभयो कि। पुरा ब्लस गरेर राखेर न यो के हो यो के हो यो के हो। अनि दाइलाई फोन गरेर तेरो बहिनी त पुरा बिग्रिसकेछ होइन, के के खान थाल्यो अरे, पुरा यस्तो भयो यस्तो अरे, पुरा कराउनु भयो कि मम्मीले। अनि होइन यस्तो यस्तो चाहिने कुराहरू हो यिनीहरू भने कि। अनि पछि अनि होइन त यस्तो यस्तो भयो भने पुरा कराउनु भयो कि। अनि पछि अनि
अनि म यस्तो गर्दैछु भनेर तपाईँले किन नभन्नु भएको त, डराउनु भएको?
होइन यस्तो हुन्छ नि अब एक्सप्लेन गर्न गाह्रो हुन्छ के, अब
अब खासमा यस्तो नि त,
ए अँ।
बुढो मान्छेहरू अब कस्तो भन्नाले मैले भने नि ऊ चाहिँ एकदमै ट्रेडिसनल प्लेसबाट आएको हो कि, अब
अँ।
म कुचो पनि खान्छु।
घरमा मान्छेहरू जतिसम्म कुचो गेम खेल्नलाई कुचो पनि
ए।
गेम खेल यसो अन्डा खाइरहेको हुन्छ नि त।
खायो,
अनि मम्मी कराएको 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 त यस्तो भयो त बिग्रिस् त, मेडिकल लाइन पनि छोडिदिस्, अब यस्तो मान्छेले के के भनिरहेछ त, यस्तो गरेर हिँडिरहेछ त यस्तो भनेर भन्थ्यो कि।
त्यो छिमेकको मान्छेहरू पनि त्यस्तै रिएक्ट गर्ने कि
अनि यस्तै अब भन्दै हुनुहुन्थ्यो कि मम्मीले पनि त यस्तो गर्छ यस्तो गर्छ, राम्रोसँग बोल्दा पनि बोल्दैन।
अँ।
अनि यसो बोल्न थाल्यो भने होइन के गरिरहेछ कस्तो गरिरहेछ, मामु घरमा गए पनि के भइरहेछ तिम्रो, के छ तिम्रो फ्युचर होइन, यस्तो यस्तो भन्ने भन्ने गर्छ नि, के
सबले फ्युचर
लगानी त एक हिसाबले परिवारले गरे हुन्छ, त्यही भएर पनि हुन पनि सक्छ नि त।
बोल्नु होइन। अनि त्यसरी अनि बोल्न पनि छोडेको थियो कि।
अँ।
अनि म अन्डा खाइरहेको थिएँ होइन, मम्मीलाई यस्तो रिस उठ्यो कि अन्डा मात्र खान्छ, बोल्दा पनि बोल्दैन, अन्डा खान्छ सलाद मात्र खान्छ भनेर मम्मीले के भन्छ लाइक पिट्नु पनि भएको थियो मलाई होइन त्यो टाइममा, जस्ट गेमतिरै हुन्छ नि त्यसमा पनि पिट्नु पनि भएको थियो कि।
ए ए। अँ अँ अँ।
तैँले यस्तो अन्डा सन्डा सबै म फ्यालिदिन्छु नखा, त्यस्तो त्यस्तो पनि भन्नुहुन्थ्यो कि पहिला।
ए अँ
अनि अहिले चाहिँ अब मैले अलिअलि बुझाउनु थालेँ उहाँलाई। अनि दिदीले पनि एकदम सपोर्ट गर्नुहुन्छ कि।
अँ
अनि अहिले गर्न दे, पछि के बुढी अब बुढी लाग्यो या त्यसो गरेपछि मैले यस्तो गर्न पाएन, मेरो लाइफमा यो एउटा चिज चाहिँ मिस भयो होइन, मम्मीहरूले मलाई गर्न दिनु भएन, यस्तो चाहिँ कहिले पनि फिल नगराउनु भनेर भन्नुहुन्थ्यो, भनिरहनुहुन्छ कि दिदीले।
अँ अँ
अनि ल तँलाई जे गर्नु मन छ गर, 2 वर्ष म तँलाई दिन्छु, जे गर्नु मन छ गर, अब 1 वर्ष दिन्छु त्यस्तो भन्नुहुन्छ कि ड्याडीले पनि।
अँ अँ
अनि अहिले त बिहान उठ्यो हुन्छ होइन, मम्मी तँलाई के बनाइदिउँ, के चाहिन्छ होइन।
बुझ्नुभयो अहिले?
अहिले चाहिँ मजाले बुझ्छ कि। अनि इभन अब जस्ट अब उहाँ कहीँ जानु भएन, तिम्रो छोरी त यस्तो यस्तो गर्दैछ नि, अँ त्यो त्यस्तै गर्छ, अब के गर्नु, मैले सम्झाएर सम्झिँदैन, आफै जाऊ होइन, अनि सम्झाइदेऊ कि त म यस्तो भन्छ कि मेरो
अहिले पनि जुन
ए अँ
नम्बर हुन्छ नि, मेरो नम्बर, मेरो इन्स्टाग्राम, मेरो फेसबुक दियो, उनीहरूलाई केही क्वेसन गर्नुपर्ने छ भने डाइरेक्टली मलाई भन भन, किनकि मेरो मम्मीलाई भन्यो त अब आफूले बुझ्ने होइन, बरु मलाई म्यासेज गर तैँले के गरिरहेछस् भन, मै एन्सर दिन्छु, किन तिम्रो टाउको दुखाउनु पऱ्यो।
अँ अँ अँ
म मम्मीलाई त्यस्तै भन्छु कि। अनि मम्मीले पनि अँ मलाई थाहा छैन, उसको नम्बर लिऊ तिमी अनि तिमी नै भन, त्यस्तै भन्नुहुन्छ कि अहिले एटलिस्ट।
ए अँ
अनि अहिले चाहिँ मेरो अब यस्तो छ उस्तो छ भने त्यसमा चाहिँ त्यो गर्नुहुन्न, अहिले चाहिँ एकदम सपोर्टिभ हुनुहुन्छ।
अँ
भक्तपुरको जुन भित्रभित्र एरियाहरू छ नि, लाइक अलिकति जुन गाउँ टाइपको, त्यसमा त्यस्तै छ कि कसैले प्रमोट गर्दैन कि, इभन सपोर्ट पनि गर्दैन कि यो कुरालाई, कि कुनै केटी एउटा बडी बिल्डिङ अब स्टेजमा गएर बिकिनी लगाएर उसले मसल फ्ल्याक्स गरिरहेछ भने त्यो कुरा चाहिँ सो एकदमै नराम्रो।
अँ ए अँ अँ
जुन त्यो अब हुन्छ नि मान्छेले उसको घरको मान्छेले पनि राम्रो सोच्दाखेरि छ नि, छिमेकीहरूले के गरिदिन्छ कि ओहो यो यस्तो फिल्डमा गएको छ, उसले त ज्यान बेचेर खाइरहेछ, यस्तो कुरा हुन्छ कि।
अँ अब यस्तो
हो
यानि लाइक भनौँ न होर जस्तै आँखा पनि त्यस्तै त्यो लाउँछ क्या मान्छेहरूले, ओ यस्तो रहेछ केटी भनेर यस्तो हुन्छ कि। अब म चाहिँ भित्रभित्र स्विमिङ गरिरहेको थिएँ अनि मलाई थाहा पनि थिएन क्या, अनि सुटुक्क आएर
अन्त के खुट्टाले हान्दै हान्दै स्विमिङ गर्छ भने कसले गर्छ त्यसरी? पछाडि हामी हुन्थ्यो होइन, म अनि एकजना बहिनी थियो कि, हान्दै हान्दै स्विमिङ गर्ने कि, अनि डुबाएको डुबै गर्ने, यस्तो रिस उठ्छ नि त।
अनि मैले चाहिँ उसले चाहिँ
अनि मैले रिभेन्ज पनि लिएको।
अँ ए अँ
त्यो स्विमिङ कस्ट्युम तानिदिरहेको कि भित्र, म चाहिँ स्विमिङ गरेर म त यस्तो हद्द तल फेरि तल गएँ क्या, म चाहिँ पौडी खेलिरहेको मान्छे।
ए ए ए अँ अँ उहाँले त पौडी खेल्न जानु भएको थिएन हो त्यतिखेर?
अनि उसलाई चाहिँ उसलाई मैले उसले चाहिँ छैन, मलाई पनि त्यति आउँदैन।
डुब्न त आउँथ्यो त।
अँ
अनि ऊ चाहिँ त्यो लाइफ गार्ड हुन्छ नि त्यो लगाएको थियो कि।
अँ
अनि उसले चाहिँ मैले चाहिँ के भन्दा थाहा छ, तिमी खुट्टा मात्रै चलाऊ, यस्तो यस्तो गर अनि आफै सिक्छौ भने क्या।
उम्,
मैले के गर्थेँ थाहा छ, उसले नदेख्ने गरी माथिबाट समाइदिन्थेँ कि लाइफ गार्डलाई, ओहो मलाई त पौडी आयो भन्थेँ कि।
उम्, उम्, उम्,
त्यो माथि त्यो आउँछ नि, अनि अगाडि आफै जाने कि, अनि पौडी आयो भनेर चाहिँ
अँ अँ
अँ दुई दिन त त्यसो थाहा थिएन कि, लास्टमा मात्र
ए
छक्क पर्थ्यो कि।
थाहा भएको कि।
उसले त घुमाइदिने कि पुरै हातले नि कि स्विमिङ पुलमा।
अँ अँ ए अँ त्यस्तै त्यस्तै क्षणहरू अरू छन्?
जस रमाइलो भएको थियो त्यो दिन। अरू धन्न कराउनु भएको छ।
मेरो करङ भएको छ।
कसरी?
ए करङमा चाहिँ के के उसलाई पिठमा पिट्छ नि हामी, अब जस्तो झगडा पर्छ नि यस्तो गर्छ नि, ऊ पुरा बलियो यस्तो गरेर यस्तो छेक्छ के, अनि लिटरली उसको हात कस्तो छ, मेरो हात झन्डै भाँच्या, उसलाई पिटेर उल्टा मलाई दुख्ने कि, अनि भयो भयो।
ए ए अँ ए
मैले उसलाई भन्छु कि मलाई चाहिँ नकुट, अनि मलाई कुट्दाखेरि उसलाई आफै दुख्छ कि।
अँ ए
अनि
अँ
पुरा हुन्छ यस्तो गरेर स्टिक भएर बस्ने रहेछ, अनि हामीले यस्तो हान्ने पनि पुरा हाम्रै हात दुख्ने कि, यस्तो छ फट्टु
ए ए
अब यस्तो साह्रो साह्रो गऱ्यो भने त लाग्छ नि आफूलाई,
छ एकदमै त्यस्तो गरेर बस्छ कि।
रिसाएको बेला हानाहान हुन्छ कि हुँदैन?
हाना त हुँदैन त्यस्तो।
त्यस्तो त हुँदैन।
फकाउने
उसले चाहिँ बरु हान्छ मलाई,
कसरी फकाउनुहुन्छ तपाईँहरू है? जस्तै अब तपाईँले चाहिँ अब उहाँ रिसाउनु भयो भने कसरी फकाउनुहुन्छ तपाईँ?
पकाउने कसरी त्यही पकाइदिन्छु म त।
पकाउने पकाउने गर्छ उसले चाहिँ झन् झन्
ए पकाएर फकाउनु?
ए भोलि अब झन् उसले भन्छ कि एक्लै छोड्दै एक्लै छोड्दिनँ म त भने कराएको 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 मैले गर्छु।
उसले मैले अघि नै भने नि जुन कुरा अनि यस्तो हुन्छ नि, मलाई चाहिँ कुनै कुरामा रिस उठ्यो भने चाहिँ मैले चाहिँ अब मलाई एकान्त चाहिन्छ कि।
उम्, उम्,
अनि त्यो के भन्छ माइन्डलाई अब कुल डाउन गर्नलाई, त्यो रिसलाई सप्रेस गर्नलाई मलाई एकान्त चाहिन्छ कि।
उम्, उम्,
अनि ऊ झन् आएर त्यो म छोडेर मलाई छोडेर जानलाई भनेको हो, मलाई यस्तो रे त्यस्तो रे तिमीले यस्तो भनेर झन् इरिटेट गरेर गरेको
अँ ए अँ अँ
तर रमाइलो लाग्छ त्यो बेलामा।
अँ अहिलेसम्म चाहिँ तपाईँहरू चाहिँ यहाँसम्म चाहिँ आउनु भएको चाहिँ यो जस्तै प्रेम सम्बन्ध गाँसिएको चाहिँ कति समय भयो?
कति भयो दोस्रो भ्यालेन्टाइन डे?
त्यो झन् झन् जे पायो त्यही दोस्रो भ्यालेन्टाइन डे
भ्यालेन्टाइन डे अस्ति गयो होइन? अस्तिको नि कुरा सुनाउन तपाईँहरूले कसरी मनाउनु भयो?
अस्तिको कति भयो, 2-3 वर्ष हुन लाग्यो होइन, 3 वर्ष
तिन वर्ष जति हुन लाग्छ क्या।
ए यो सम्बन्ध स्थापित भएको लगभग 3 वर्ष भयो होइन? अस्तिको भ्यालेन्टाइन डे कसरी मनाउनु?
सोधिरहेको छु त नि के तल।
तल गयौँ, यसो
अँ मसँग फोटो पनि छ नि है त्यसको, मैले फुल दिएको उसलाई
ए
प्रपोज गर्यो उसले मलाई
खुट्टामा बसेर,
ए
निमा बसेर,
यस्तो छ मान्छे नि, ऊ त यत्तिकै बसिरहेको।
ए
अनि रमाइलो भएको थियो। अस्ति नै हामी अब त्यो डिनरको लागि पनि गएको थिएँ।
अँ
डिनर अनि I was thinking कि ओ my God यसले कहाँबाट लग्यो मलाई भनेर सोच्दै थिएँ
अनि
ए अँ
कि कहिले लाँदैन नि त चिट मिल रे,
अँ
चिट डे होला नि।
चिट मिल पनि होइन।
होइन त्यो बाहिर कुराहरू मलाई खान त्यति मन पर्दैन, त्यसले गर्दा चाहिँ अब म अभोइड गरेर आउँछ। तर ल आजको दिन होस् भनेर चाहिँ खाउँ।
अहिलेसम्म चाहिँ तपाईँहरूले चाहिँ अँगालो मारेर चाहिँ आफ्नो मनको कुराहरू चाहिँ त भन्नुभयो होला नि होइन? अँगालो मारेर चाहिँ
अँगालो मारेर पिटेर चाहिँ भन्छ भनेर, अँगालो मारेर त भनेको पिटेर भनेको छ।
होइन, आफ्नो मनको कुरा खुल्ने कुराहरू हुन्छ नि त होइन? अँगालो मारेर चाहिँ अलिकति फिलिङ्समा आएर तपाईँहरूले कहिले गर्नुभएको छ?
हामी कुरा खोला छ, अँगालो मारेर
ए
पिटेर चाहिँ छ बरु, होइन पिटेर चाहिँ छ बरु, धेरै त पिट्ने नै हुन्छ।
अँगालो त कति मारे मारे भयो क्या? ए ए पिटापिटी हुन्छ
पिट्यो उसले, पिट्छ धेरै मलाई दिमाग खाएर
ल हो नि त।
है?
अँ
हात यस्तो चेलाक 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 यस्तो चलेर आउँछ क्या उसको।
अन्त पिट्दिनँ नि त, यहाँ मात्र हो, यहाँ र कपाल मात्र हो।
यहाँ नि त घाउ बनाइसकेको छ त्यो माटो
अन्त पिट्यो भने त उल्टा रिफ्लेक्ट ब्याक हुन्छ, त्यहाँ मात्र हुँदैन कि।
ए है।
मनको कुरा के छ डियर खोलेलाई
मनको कुरा के छ उनीहरू के त खोल
तपाईँहरू कसरी माया गर्नुहुन्छ एकचोटि हेरौँ न हामी पनि।
होइन यसरी
खाना खायो भनेर जस्तो क्या, पुरा खाना खायो भनेर।
जाने नि होला भने यस्तै हो माया गर्ने भयो,
अब त्यस्तो माया गर्ने भनेको लाइक अब हुन्छ नि, बिहान उठ्यो अनि गुड मर्निङ भन्ने भयो एकअर्कालाई, अनि रिप्लाई ब्याक भयो भने चाहिँ ए ठिकै रहेछ, ब्याक भनेर रहेछ, त्यो भएन।
झगडा हुन्छ।
भनेपछि मनको कुरा पनि झगडा गरेर नै साटासाट गर्ने हो?
अनि
अनि यहाँ आइन्छ, अनि आएपछि अब के म कुट्यो के
अलि हक गऱ्यो यसो गरेर के छ डियर छोएको
अनि त्यतिकै भयो, अनि त्यस्तो हुन्छ। अनि खाजा खायो, खाना खायो हुन्छ, खाना होइन
अनि उसको कुराहरू सबै मैले आलमन्डहरू नट्सहरू मैले खाइदिन्छु।
अँ चोरिदिन्छ चोरिदिन्छ होइन, ल्याउ ल्याउ भनेर खाइदिन्छ। कस्तो छ त, सबै कुरा साट्नु रे, खाना खाजा खाजा नसाट्नु रे कि जिममा नसाट्नु।
माया साट्नु तर खाना खाजा नसाट्नु
अँ जुन दिन पोको पारेर ल्याउँछ नि खाना, अनि खाना दियो अब खाऊ तिमी पनि भन्यो भने ओ यसले कस्तो माया गर्दो रहेछ भन्नुहुन्छ। जुन दिन दिएन नि अब यो रिसाइरहेको रहेछ भन्ने थाहा हुन्छ कि, अनि खानाले नै थाहा पाउँछ कि हुन्छ नि। अनि खाना खाने बेलामा त्यस्तै हो, त्यस्तै लाइक हुन्छ नि, अब अरू प्रेमी जस्तै हुन्छ नि, त्यस्तो चाहिँ छैन हाम्रो। बस खाना खायो, खाजा खायो, अब कफी
ए हो।
त्यस्तो मैले सुनेले खाने खायो यस्तो छैन है, मैले बाबुले यसो गर्यो भनेर कहाँ होइन, नर्मली जसरी हुन्छ नि एउटा जेनरल वेमा चाहिँ अरू कुरा बुझेर चाहिँ लाइफ अगाडि बढिरहेको छ।
खाने हो, यस्तो यस्तो मात्रै। त्यस्तो चाहिँ छैन।
तपाईँहरू चाहिँ अब सनमजी है, अँगालोमा बेरिएर चाहिँ आफ्नो मनको कुरा भन्न पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ, देखाउन सक्नुहुन्छ?
धेरै
अँगालोमा बेरिएर त आफ्नो मनको कुरा भन्नु पऱ्यो क्या।
मनको अगाडि धेरै मन त छैन। ए मक्ख भइसक्यो त अहिले।
ल देखाइदिनुहोस् त
ल देखा
I love you भनेर सुनेन, यसो नै हो हाम्रो
माछा यार,
यसो नै हो के पछाडि के दिने,
म त यस्तो शाहरुख खान
म त यसरी दिने हो, त्यस्तै हुन्छ।
है।
शाहरुख खान
खाना
ए सानो अनि
तपाईँले चाहिँ कस्तो खालको चाहिँ एक्सप्रेस गर्नुहुन्छ अँगालोमा बेरिएर क्या?
के एक्सप्रेस गर्नु, सबै ज्यान साह्रो भइसकेको छ।
है?
तर माया चाहिँ लाग्छ।
है, धेरै माया लाग्छ है। है,
हात खुट्टा नभाँचोस्।
अँ हो, हात खुट्टा नभाँचे म त माया गरिरहेको हुन्छु नि।
तपाईँले माया गरेर देखाइदिनु पऱ्यो नि त,
ये अंदर की बात देखाउनु मिल्दैन, एक्सप्रेस गर्नु नमिल्ने खालको माया हो नि त।
उहाँले त्यस्तै गर्नु पऱ्यो। हो। अब तपाईँहरू अब कसरी अगाडि बढ्दै हुनुहुन्छ होइन? अब तपाईँहरूको यो सम्बन्ध टिकाइराख्नु पऱ्यो, अनि एक हिसाबले पेसालाई पनि अगाडि बढाउनु पऱ्यो होइन? छ नि त हरेक कुराहरू समस्याहरू आउँछन्।
यस्तो छ नि, हाम्रो एउटा कुरा चाहिँ प्रोफेसनमा के गाह्रो छ भन्नाले टाइम। अब हाम्रोलाई हेर्नुहोस् न, फर्स्ट अफ अल हामीले आफूलाई टाइम दिनुपर्ने हुन्छ।
फ्यामिलीसँगलाई पनि हेर्नु पऱ्यो।
हाम्रो वर्कआउट टाइम छ, फेरि आफू अर्निङ गर्नलाई अब अरूको जस्तै तपाईँहरूको जब होला भनौँ न, अफिसमा बस्नुहुन्छ, त्यो पर्टिकुलर आवरको तपाईँले पैसा लिनुहुन्छ है। अब हामीले के गर्नुपर्ने हुन्छ, हामी त्यो जब छुट्टै छ, इभन आफ्नोलाई वर्कआउटको लागि पनि अब मिनिमम दिनका 3 घन्टा वर्कआउटहरू गर्नुपर्ने हुन्छ कि यताउता गरेर। अनि फेरि त्यसमा जब टाइम पनि हुन्छ, अनि फेरि चाहिँ टाइम दिन एकदम गाह्रो छ कि यो प्रोफेसनमा चाहिँ। लाइक त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ कि मान्छेहरूलाई, मान्छे भन्नाले अब प्रेमी प्रेमिका भएर चाहिँ उसलाई पनि गाह्रो छ, मलाई पनि गाह्रो छ। अब टाइम निकाल्न एकदमै कन्जेस्टेड हुन्छ कि, जुन सानो अलिअलि टाइमहरू मिल्छ त्यसैमा हामी एकअर्कासँग कुरा गर्ने कि फर्दर अगाडि कसरी बढ्ने भनेर। यो होइन कि मलाई एउटा कुरा अब हुन्छ नि, लाइफभरि त्यो मायाप्रीति भनेको त आफ्नो ठाउँमा छँदैछ, त्यो यहाँनिर बोलेर त्यो देखाउन मिल्दैन कि, त्यो एक्सप्रेसन हो कि, लाइक भावना व्यक्त गर्ने हो कि, त्यो चाहिँ लाइक इमोसन हो कि, त्यो त्यसरी थाहा हुन्छ।
हो।
अनि अर्को कुरा कसरी अगाडि बढ्ने भनेर चाहिँ अब बसेर चाहिँ त्यही कुराहरू भइरहेको हुन्छ हाम्रो, लाइक फर्दर गेमहरू कुन कुन आउँदैछ, कसरी खेल्ने, कसरी पार्टिसिपेट गर्ने भयो, त्यही कसरी अगाडि अगाडि चाहिँ कसरी बढ्यो भनेर चाहिँ कुरा के त्यही कुराहरू।
योजनाहरू तपाईँहरूले बनाउनुहुन्छ दुवैजना बसेर योजनाहरू आफूले अब एकअर्कामा चाहिँ अब हामी कसरी अगाडि बढ्ने, यो पेसालाई अब कसरी अगाडि बढाउने होइन, अनि सम्बन्धलाई कसरी स्थापित गर्ने भन्ने कुराहरू हरेक कुराहरू छ नि त।
त्यही
त्यो विषयमा तपाईँहरूले प्लानिङ गर्नुहुन्छ।
प्लान गर्नै परिहाल्यो नि, अब विदाउट फुल ब्लु प्रिन्ट अगाडि बढ्न गाह्रो छ कि। एउटा
बिहे चाहिँ कहिले गर्ने अब?
बिहे मेरो घरमा चाहिँ रेडी छ सबैजना। मेरो ममले नि बिहे गर बिहे गर बिहे गर भन्दा भन्दा हैरान गरिसकेको छ।
बिहे गर बिहे गर बिहे गर भन्दा नै बिहे गर भइसक्यो।
अनि बिहे गर अनि उसको घरमा चाहिँ अलिकति अलिक गाह्रो छ कि, तर तै पनि हेरौँ अब म्याक्सिमम्
तपाईँको त बुवाले नै सपोर्ट गर्नुहुँदो रहेछ त, अनि छोरीको खुसी जे खुसी हो मेरो पनि त्यही खुसी हो भन्नुहुँदो रहेछ।
अलिक गाह्रै।
अनि तपाईँलाई चाहिँ के समस्या भयो त्यस्तो?
होइन, अनि पहिला सुरु हेर्नु पऱ्यो नि त कस्तो रहेछ मान्छे होइन, कस्तो रहेछ। अनि उसको
2-3 वर्ष भइसक्यो अझै पनि भेट हुनुपर्छ अझै पनि?
म भेटाएको छैन नि त। कुरो चाहिँ उसलाई भेटाएको छैन नि त, बाबासँग घरमा
के भेटाउनु भएन? ए ए अँ अँ अँ
अनि अर्को कुरा मलाई यस्तो पनि लाग्छ कि उहाँसँग मेरो कुरा चाहिँ मिल्दैन होला।
भेटाएको छैन।
म चाहिँ ट्राई चाहिँ गर्छु कन्भिन्स गराउनलाई, तर अब एकदमै जुन मान्छेहरू अलिकति डिपली त्यो हुन्छ नि, अलिकति ट्रेडिसनल हुन्छ नि डिपली, तिनीहरूलाई अलिकति कन्भिन्स गराउनु गाह्रो हुन्छ कि मलाई जहाँसम्म लाग्छ।
ए तपाईँ त यो भेजिटेरियन हुनुहुन्छ होइन? अनि यो व्यवस्थापन कसरी गर्नुहुन्छ अनि कसरी सम्भव हुन्छ भन्ने कुरा।
म चाहिँ प्योर भेजिटेरियन हो अहिले चाहिँ। म योभन्दा अगाडि एक वर्ष जति मैले एक वर्ष अगाडि चाहिँ म सबै कुराहरू खान्थेँ।
ए
अब त्योभन्दा पछि चाहिँ मैले एक मात्रै खान्थेँ, अरू कुरा सबै छोडिदिएको थिएँ कि। तर अहिले 2 विक्स जति भयो म प्योर भेजिटेरियन भइसकेँ। सो अब कस्तो भन्नाले मान्छेहरूलाई लाग्छ कि अब भेजिटेरियनहरूले बडी बनाउन सक्दैन, मसल बिल्ड गर्न सक्दैन भने त्यो चाहिँ मिथ कुरा हो कि।
त्यो एउटा कुरा छ।
मिथ कुरा किन भन्नाले अरू अरू जुन प्लान्ट सोर्स हुन्छ नि त्यसमा पनि प्रोटिन हुन्छ। लाइक नर्मली अब दुध दही हुन्छ नि, टोफु वगेरामा पनि प्रोटिनहरू पाइन्छ।
अँ,
त्यहाँबाट पनि मान्छेले प्रोटिनलाई अब जुन सोर्सबाट चाहिँ फुलफिल गर्न सक्छ कि अनि मान्छे।
हो
तर कुरा के हुन्छ भन्नाले इक्जाम्पल तपाईँले जुन लिन मिट लिनुहुन्छ नि, लिन प्रोटिन लिनुहुन्छ नि, इक्जाम्पल तपाईँले मासु खानुहुन्छ, अन्डा खानुहुन्छ, त्यो चाहिँ लिन मिट हो। तर लिन मिटमा चाहिँ क्यालोरी अलिक कम हुन्छ कि, त्यो लिन मिट मात्रै हुन्छ, त्यसमा फ्याटहरू इन्क्लुड हुँदैन कि। अब जुन हामीले अब प्लान्ट सोर्स हुन्छ नि त्यसमा प्रोटिन पनि हुन्छ, फ्याट पनि हुन्छ, कार्ब पनि हुन्छ, जुन कि त्यसमा प्रोटिनको रेसियो एकदमै कम हुन्छ कि। अनि रेसियो कम हुनाले गर्दा अरू अरू कुरा पनि धेरै मात्रामा आइदिन्छ बडीमा।
हो
त्यसको लागि चाहिँ अलिकति बढी कार्डियोहरू खेल्नुपर्ने हुन्छ, कार्डियो बढी गर्नुपर्ने हुन्छ, अलिक वर्कआउटको जुन लेभल छ नि त्यो इन्क्रिज गर्नुपर्ने हुन्छ कि। सो म पनि अब भेजिटेरियन भएर 2 विक्स भइसक्यो, मलाई कुनै डिफ्रेन्ट मलाई फिल भएको छैन।
है।
मेरो मसल लस भयो कि मलाई। अनि सुरुमा इभन म अब एगिटेरियन हुँदाखेरि पनि छ नि, मैले माछा मासु छोड्दाखेरि पनि मलाई त्यस्तो फिल भएको थियो कि ओहो मेरो त अब मसलहरू जान्छ, यताउता हुन्छ, यानि म एकदमै एक्सट्रिमली मेरो वेट ड्रप हुन्छ, म एकदमै श्रिङ्क हुन्छु भनेर त्यस्तो फिल भएको थियो कि। तर 1 to 2 weeks, 3 week, 1 month पछि मलाई केही त्यस्तो म मेरो जति वेट थियो इभन मैले मेरोमा आफूलाई हेर्दाखेरि त्यस्तै फिल हुन्थ्यो कि।
अँ,
अनि त्यसपछि मैले एग पनि किन छोडेँ भन्नाले लाइक नर्मली अहिले हेर्नुहुन्छ तपाईँ कुनै पनि अब जुन कुखुराहरू हुन्छ नि तिनीहरूलाई अब एग दिनलाई चाहिँ नर्मली स्टेरोइडहरू युज गर्छ कि।
हो
अब जुन कुखुराले अब भनौँ न तपाईँको 1 विकमा 2-3 वटा अन्डा दिन्छ, त्यसले एक दिनमा मान्छेले 5देखि 6वटा अन्डा दिन बनाउँछ क्या त्यो स्टेरोइड राखेर कि, हार्मोनहरू राखेर।
अँ,
त्यही स्टेरोइड हामीले खायो भने हामीले कति कति इफेक्ट पार्छ त्यो कुरा भयो। सेकेन्डमा चाहिँ जुन लिभर पेन भन्छ क्या, त्यो ड्युरिङ डेलिभरी हुन्छ नि, एउटा एकजना केटी मान्छेले 9 महिनापछि एउटा बच्चा जन्माउँछ भने उसलाई जुन पेन हुन्छ नि, अब त्यही हरेक महिना उसले यानि भनौँ न फिल गर्यो भने त्यो केटी मान्छेको कस्तो होला भनेर चाहिँ। सो म एनिमलप्रतिको जुन अब भनौँ न जुन त्यो क्रुलनेस छ नि त्यो चाहिँ म हेर्न सक्दिनँ। म चाहन्न पनि अरूलाई म दुःख दिएर अरूको यानि प्राण लिएर यानि अरूलाई मारेर म ज्यान बनाउन चाहन्न।
अँ,
सो त्यो कुरालाई म समर्थन गर्छु। अनि तर राम्रो भइरहेछ। अब म let's see, अब 1 मन्थपछि म रिजल्ट हेर्छु। इभन म फेसबुकबाट पनि यो कुरालाई चाहिँ अरूलाई एज अ मेसेज दिन्छु कि ल यानि भेजिटेरियन हुँदाखेरि कुनै पनि मसल लस हुँदैन, समस्या हुँदैन, इभन समस्या झन् राम्रो हुन्छ।
समस्या हुँदैन, अझ झन् राम्रो हुन्छ।
किन कस्तो भन्नाले मैले एग खाँदाखेरि मेरो पेट जहिले पनि ब्लोट फिल हुने, ब्लोट भन्नाले जहिले पनि त्यो भुक्क त्यो हुन्छ नि ढुस्स भन्छ नि, फुले जस्तो फिल हुने, अनि फेरि हेभी फिल हुने, एकदमै लेजिनेस त्यस्तो। तर अहिले त्यस्तो छैन कि, अहिले झन् सार्पनेस फिल भएको छ मलाई, त्यस्तो छैन, कुनै प्रब्लम पनि छैन मलाई त्यसले गर्दा चाहिँ।
अब उहाँको कुरामा तपाईँ सहमत हुनुहुन्छ नि होइन?
अँ, फुल।
पछि अब बिहे भइसकेपछि पनि त म्यानेज गर्नलाई अब पहिल्यै थाहा भएपछि पनि सजिलो भयो नि त होइन?
अँ।
होइन? अरू केही भन्नुपर्ने छ?
अरू भन्नुपर्ने भन्नाले म चाहिँ नर्मली मान्छेहरूलाई के भन्न चाहन्छु भन्नाले कि हेर्नुहोस्, यो जुन छ नि हामीले आफ्नो बडीको भन्छ नि, बडी भनेको लाइक मन्दिर जस्तै हुन्छ कि, यसलाई सेवा गर्नुपर्छ भनेर चाहिँ हामी के गर्छौँ, आफ्नो प्रोफेसनलाई टाइम दिन्छौँ, आफ्नो बालबच्चा आफ्नो फ्यामिलीलाई टाइम दिन्छौँ कि, तर आफूलाई टाइम दिँदैनौँ कि। जब लास्टमा हामी नै छैनौँ भने अरू के काम, यानि अरू के काम भन्नाले त्यो मतलब नै हुँदैन कि। यानि पहिला आफू स्ट्रङ हौँ, यानि हेल्थी वेमा चाहिँ लाइक हेल्थ कमाउँ पहिला, वेल्थ पछि आउँछ कि। बुझ्नुभयो भने मान्छेले वेल्थको पछाडि यानि आफूलाई सक्सेस हुनलाई मान्छेले अब दिन रात खटेको हुन्छ, अनि लास्टमा चाहिँ हेल्थलाई चाहिँ भनौँ न एकदम हेला गरेर हिँडेर आउँछ। अब लास्टमा भनौँ न तपाईँ सक्सेस पनि हुनुभयो, अब तर लास्टमा यस्तो एउटा भनौँ न सिचुएसन आउँछ कि सबै जुन तपाईँले कमाएको पैसाहरू हुन्छ नि सबै हस्पिटललाई दिनुपर्ने हुन्छ क्या। त्यो बेला चाहिँ त्यो सिचुएसन कन्ट्रोलमा आउँदैन। सो अहिलेदेखि नै कुनै न कुनै फिजिकल एक्टिभिटिजहरू हुन्छ। म यो भन्दिनँ कि तपाईँ जिम नै जानु, तपाईँ सक्नुहुन्छ भने बिहान उठेर वकिङ गर्नुहोस्, रनिङ गर्नुहोस्, अथवा नजिकमा कुनै अब टेबल टेनिस खेल्नुहुन्छ, टेबल टेनिस वगेरा, फुटबल खेल्नुहुन्छ फुटबल, स्विमिङ गर्नुहोस्। जसरी भए नि एउटा हुन्छ नि फिजिकली एक्टिभ हुनु प्रयास गर्नुहोस्। मान्छेहरूलाई म यही एउटा सन्देश दिन चाहन्छु।
तपाईँ चाहिँ केही,
म त्यति पनि छैन त्यो भन्नु।
तपाईँहरू त इन्टरकास्ट रहेछ होइन?
ए अँ, इन्टरकास्ट नै हो।
अँ, अलिकति त्यही भएर नै अलिकति के अरे समस्या त छैन नि त्यो विषयले पनि।
समस्या भन्नाले यो कुरा थाहा पायो भने चाहिँ समस्या हुन्छ होला उताबाट चाहिँ, मेरोबाट चाहिँ त्यस्तो उता थाहा छ
अँ, थाहा छैन उता?
थाहा छैन।
छैन? थाहा छैन। अनि
थाहा छ जस्तो होइन। सो मेबी लाइक 50-50% जस्तै।
के मलाई हाकु हाकु भन्यो होइन तिम्रो ममले?
अँ, मेरो मम्मीले निक्नेम राखेको थियो अर्को भनेर।
ए हाकु हाकु काले हो क्या?
अँ,
हाम्रो गाडी भन्नु भएको छ क्या उहाँले पढ्नु भएको
होइन होइन, त्यो एउटा फिल्ममा छ नि त हाकु काले भन्ने
अँ, हाम्रो गाले नै भन्छ।
हो।
मेरो तर्फबाट त कुनै प्रब्लम आउँदैन, किनकि मेरो घरमा चाहिँ थाहा छ म कस्तो छु भनेर चाहिँ। अनि म मेरो डिसिजन लिएपछि म पछाडि हट्दिनँ क्या कुनै कुरामा। सो तर उसकोबाट
अँ, मेरोबाट चाहिँ अलिकति कन्भिन्स गर्नु गाह्रो छ।
तर सकिन्छ होला। आजकलको जमानामा त्यस्तो लाग्दैन क्या मलाई, यानि इन्टरकास्टले त्यति म्याटर गर्छ मैले हेरेअनुसार चाहिँ। अब गाउँतिर चाहिँ होला यस्तो कुराहरू, इन्टरकास्टले अलिकति प्रब्लम पार्न सक्ला।
उहाँले कन्भिन्स गराउनु पऱ्यो तपाईँले चाहिँ।
अँ होइन, केही समयको लागि चाहिँ अब अलिकति त्यो हुन्छ, गाह्रो हुन्छ।
अँ,
अँ,
अब कन्भिन्स हुन सकेन भने अब के उपाय के छ?
अनि फ्यामिलीले मानेन भने तपाईँ के गर्नुहुन्छ?
त्यही उपाय के छ भनेको
उपाय के छ?
अँ,
भाग मिल्खा भाग। पहिला चाहिँ साजन चले ससुराल, मानेन भने
अँ, होइन, सुरु त्यही हो।
भाग्नु होइन।
अँ, फ्यामिलीलाई म भाग्न सक्दिनँ, मलाई पुरा दुख्छ।
मानेन भने